सुँड हेर्दाखेरि अलिअलि हात्ती हो कि हो कि जस्तो क्या, त्यो चुचुन्दरको सुँड हुन्छ नि होइन। हातमा हतगडी लगाएर अनि रविन्द्र मिश्रजीले हात उठाउन खोज्दाखेरि प्रहरीले हात तल राख्ने, यो के त हो? केपी ओलीजीले मात्रै म मात्रै कारागारमा गएँ भनेर धेरै उहाँ भन्नुहुन्छ 14 वर्ष 14 वर्ष हो, ज्यान मुद्दामा त 14 वर्ष किन हामीले आन्दोलन नगरेर भए उहाँ 20 वर्ष बस्नुहुन्थ्यो। आरोप लाग्दैमा छातीमा नेपाल प्रहरी लेखेर हतगडी लगाएर अनि रविन्द्र मिश्र धवल शमशेर जस्ता एउटा सांसद र हिजो एउटा बुद्धिजीवी क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमा पनि चिनेका मान्छे दुर्गा प्रसाईजी पनि ठुलै व्यवसायी हो। हामीले दिल्ली बजार खोज कब्जा गऱ्यौँ, कब्जा न कुट्यो न केही गर्यो न हतगडी लगायो, कारागार कब्जा गरेका छौँ। कारागार कब्जा भने त सोझै कानुन विरोधी होइन। यहाँबाट मलाई भैरवा जेल लिँदाखेरि पनि हतगडी लगाएको थिएन। अनि अहिले केपी ओलीको के राज भयो, के भयो? सांसदलाई समेत हतगडी लगाएर आतङ्ककारीहरूको भन्दा पनि कडा व्यवहार गर्ने भनेको यो केपी ओलीजीको हिजो उहाँ के को लागि लड्नु भएको थियो, के हो यो? एउटा फलानु नेतालाई चाहिँ सुटुक्क लिएर घरमा बयान लियो रे। आफूले त कडा रूपमा भन्ने भन्ने प्रहरी लगाउने लगाउने, आफ्ना श्रीमती र नातदारलाई पनि लगाएर जनतालाई धम्क्याउने। म ठोकेर भन्न सक्छु, दोहोऱ्याएर तेह्राएर भन्न सक्छु, यो चाहिँ नेकपा एमाले एकनाथ ढकालजीलाई एक नम्बरमा समानुपातिक राखे जस्तो गर्नलाई र शेरबहादुरजीले आर्जु देउबाजीलाई चाहिँ समानुपातिकमा ल्याएर परराष्ट्रमन्त्री बनाउने, यो समानुपातिकको लक्ष्य कदापि पनि होइन। उहाँले कार्यक्रम चल्दा ग्रासरुट भनिदिने, जनताले नबुझ्ने क्या हो ग्रासरुट। ल म यहीँबाट भन्छु, जेनजी भनेको कति नेपाली जनतालाई थाहा छ, सर्वे गर्नुहोस् त ल।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। एभरेस्ट नेपालको विशेष संवादमा आज यहाँहरू सामान्य हुनुहुन्छ मातृभूमि जागरण अभियानका संयोजक पूर्व उप प्रधानमन्त्री डाक्टर भीम रावल। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, करिबन दुई तिहाईको यो सरकार, लामो इतिहास बोकेका दुईवटा ठुला दलले निर्माण गरेको यो सरकार, तर सरकार बनेदेखि यता जनतामा एक खालको उल्लास आउन पर्ने, एक खालको उनीहरूमा चाहिँ त्यो उल्लास मात्र होइन कि यो सरकारले साँच्चै गर्छ भन्ने अभिलाषा हुनपर्ने, सरकारमा बसेकालाई पनि असन्तुष्टि, बाहिर बसेकालाई पनि स्वाभाविक असन्तुष्टि, किन यति धेरै आलोचनाको शिकार?
नेकपा एमालेका अध्यक्ष केपी ओलीजी र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले राति 12 बजे हस्ताक्षर गरेर जुन हामी यस्तो यस्तो गर्छौँ भनेर सात बुँदेमा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यो अनुरूप त्यो दिशातर्फ जाने कुनै पनि लक्षण यो सरकारले देखाएन। उदाहरणको लागि उहाँहरूले संविधान संशोधन गर्छौँ भन्नुभएको थियो, संविधान संशोधनको कुरा त परे जाओस्, त्यो सम्बन्धी कुनै प्रस्ताव पनि ल्याउनु भएन। उल्टै केपी ओलीजीले आफैले गरेको हस्ताक्षर, आफैले गरेको उद्घोषलाई उहाँले धजी उडाउँदै अब संविधान संशोधन विक्रम सम्वत 2087 मा हुन्छ भनिदिनु भयो। सुशासनको प्रसङ्गमा उहाँहरूको दुईटा ठुला राजनीतिक दल सम्मिलित झन्डै दुई तिहाईको शक्तिशाली भनिएको सरकारमा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको प्रसङ्गमा गभर्नरको पदावधि समाप्त हुनुभन्दा एक महिना अगावै नयाँ गभर्नरको सिफारिस गरिसक्नुपर्ने, आज एक महिनाभन्दा बढी भयो नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको पद रिक्त रहेको।
हजुर,
अर्थमन्त्रीजीको संयोजकत्वमा सिफारिस समिति बनेर बनाइयो, त्यो सिफारिस समितिको एकजना सदस्यले राजीनामै दिनुभयो। अनि केपी ओलीजी र शेरबहादुर देउबाजीले बालुवाटारमा बसेर उहाँहरूले अब गभर्नर कलरलाई ल्याउने, आइजिपी कसलाई बनाउने, राज्य प्रणालीका सम्पूर्ण संरचनालाई मिचेर उहाँहरूले सहमति गर्नुभयो रे भन्ने समाचार आयो। अनि भर्खरै केही समय अगाडि फेरि अर्को व्यक्तिलाई सिफारिस समितिको सदस्य बनाइयो। अब यहीँनिर हामी सुशासनको सन्दर्भमा सोचौँ, सम्पूर्ण जनताले यदि दुईजनाले बालुवाटारमा बसेर त्यसरी सहमति जसलाई गर्छन् त्यसलाई राज्यका नियुक्ति सबै चिज गर्नुपर्ने हो भने अनि त्यो सिफारिस समिति किन बनाएको, अनि त्यो कानुनमा विभिन्न प्रणाली किन स्थापित गरेको? जस्तो उदाहरणको लागि संवैधानिक परिषद, अहिले थुप्रै अदालतमा न्यायाधीशहरू रिक्त छन्। नेपाल प्रहरीको यो अतिरिक्त प्रहरी महानिरीक्षकको नियुक्तिमा पनि त्यस्तै भयो केही समय अगाडि। अनि यसरी राज्यको जुन संरचनागत प्रणाली छ त्यसलाई कमजोर बनाएर केही व्यक्तिहरूको स्वेच्छाचारी तन्त्रलाई स्थापित गर्दा सुशासन आउँछ त? यही प्रसङ्गमा प्रधानमन्त्री केपी ओलीजीको काम गर्ने शैली हेर्नुहोस्, उहाँले पहिले पनि त्यस्तै गर्नुभएको थियो। एकचोटि त 9 महिनासम्म उहाँ प्रधानमन्त्रीको कार्यालयमा जानु भएन।
अहिले नि त बालुवाटारमै बैठक।
अहिले म त्यही प्रसङ्ग कोट्याउँदैछु, अहिले उहाँ संसदीय दलको बैठक बालुवाटारमा गर्ने, पार्टी कार्यकर्ताको त लर्को भेट्ने हुँदै छँदै नै छ, त्यसपछि मन्त्री परिषदको बैठक बालुवाटारमा गर्ने, यो के हो त?
हजुर,
नेपाल सरकारको जुन संस्थागत परिपाटी छ त्यसलाई मिचेको हो। यो केपी ओलीजीको स्वेच्छाचारी निरङ्कुश चरित्र नै यसमा पनि प्रतिबिम्बित हुन्छ। महँगीको कुरा गर्नुहुन्छ भने यो सरकारले फलामे डन्डी सिमेन्टको भाउ 4-5 महिनामा कैयौँचोटि बढायो, त्यसले सम्पूर्ण निर्माण जगतको जुन लागत बढाइदिएको छ। यस सम्बन्धी निर्माण व्यवसायहरूले गरेको गुनासो सरकारले सुन्दै सुन्दैन। तेलको भाउ बढाएको छ, सुपारीको तस्करी बढाएको छ र बिचौलिया दलालहरूको को आकाङ्क्षा पुरा गर्नेतर्फ सरकार उद्धत देखिन्छ अनेकौँ घटनाबाट।
होइन, बिचौलियाको त बेडसम्मै छ अरे त प्रधानमन्त्रीको।
अनि यसो भएपछि त्यो त नेपाली काङ्ग्रेसका महामन्त्रीजीले खुलेआम भन्नुभयो उहाँले। अर्को पनि यही प्रसङ्गमा म तपाईँलाई उदाहरण गरिहाल्नु, किन यो असन्तुष्टि बाहिरभित्र किन छ भन्ने प्रसङ्गमा त पछिल्ला ताजा उदाहरण दर्जनौँ छन्, त्यो भन्यो भने लामो हुन्छ, त पछिल्ला पछिल्ला कुरा मात्रै भन्छु।
प्लिज। हजुर,
ऊर्जा राज्य मन्त्रीलाई बर्खास्त गरियो। बर्खास्त गरिसकेपछि नेकपा एमालेका पोलिट ब्युरो सदस्य जो प्रधानमन्त्रीसँग निकट भनेर चिनिनुहुन्छ, उहाँले के भन्नुभयो भने यो राज्य मन्त्रीले गभर्नर नियुक्तिमा 20 करोडको खेल खेल्न खोजेको थियो भन्नुभयो उहाँले। नेकपा एमालेको त्यत्रो उच्च तहको व्यक्ति जो प्रधानमन्त्रीसँग निकट ठानिनुहुन्छ, उहाँले एउटा अर्को पार्टीको नेता र राज्यमन्त्री जस्तो पदको व्यक्तिले 20 करोडको खेल खेल्न लाग्छ भने छानबिन गर्नु पर्दैन, कानुन हुँदैन? अनि तपाईँलाई मन्त्रीबाट बर्खास्त गरिदिए सिद्धो भन्ने हुन्छ? त्यस्तो हुन्छ? अनि फेरि राज्यमन्त्रीजीले पनि त्यत्तिकै गम्भीर आरोप लगाउनु भएको छ, चाहे त्यो ऊर्जा मन्त्रीको बारेमा होस्, चाहे त्यो 20 करोडको कुरा गर्ने व्यक्तिको बारेमा होस्, अनि त्यसको कुनै छानबिन गर्नु पर्दैन, जे गरे पनि हुन्छ। एउटा उदाहरण त्यो। अब त्यस्तै गरेर अरू थुप्रै राज्य सञ्चालनका गतिविधिहरूमा कानुन मिच्ने, मनपरी निर्णय गर्ने, गर्नुपर्ने काम समयमा नगर्ने उहाँहरूको एकदमै चरित्र यथावत छ। अब उहाँहरूले एउटा कानुन ल्याउनु खोज्दै हुनुहुन्छ अहिले यो भ्रष्टाचार सम्बन्धमा। त्यो कानुनमा नगर्नुपर्ने काम गर्दाखेरि त कानुन लाग्ने नै भयो, तर गर्नुपर्ने काम गरेन भने पनि त्यसलाई कारवाही गर्नुपर्छ भन्ने त्यहाँ प्रस्तावित गरिएको भन्ने मैले सुनेको छु, थाहा पाएको छु।
राष्ट्रसेवकहरूले। हजुर,
अब यो गर्नुपर्ने काम नगर्दा प्रधानमन्त्रीलाई त्यो नैतिक रूपमा त्यसको जिम्मा लिनुपर्छ कि पर्दैन? जस्तो उदाहरणको रूपमा मैले कैयौँ अदालतमा न्यायाधीशहरूको पद रिक्त छ भने राष्ट्र ब्याङ्कको गभर्नर जस्तो व्यक्ति बजेट ल्याउनु पर्ने छ, अहिले मौद्रिक नीति उसले बनाउनुपर्छ, कैयौँ संवेदनशील कुराहरू उसले हेर्नुपर्छ। अब गभर्नर छैन भनेपछि त्यो अनिवार्य, त्यो एक दिन पनि साँच्चीकै रिक्त नहुनुपर्ने पद हो त्यो। त्यस्तो ठाउँ रिक्त राख्दाखेरि अनि गर्नुपर्ने काम नगरेको हुनाले प्रधानमन्त्री केपी ओलीजी र यो मन्त्री परिषद गठबन्धन सरकार यसका शीर्ष तहमा बस्ने नेताहरूले जिम्मा लिनुपर्छ कि पर्दैन? यस्तो भएपछि अनि भन्ने बेलामा एकदमै शक्तिशाली सरकार नयाँ किसिमले अब अगाडि हाँक्छौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्तो दुईटा ठुला पार्टी भएपछि त अब जनताका सम्पूर्ण आकाङ्क्षाहरू पुरा गर्छु भनेर उद्घोष गर्ने अनि कामहरू अघि मैले भनेका यी उदाहरण मात्रै हुन्, अरू थुप्रै उदाहरण छन् त्यस्ता। यस्तो गतिविधि गरेपछि अनि जनताको असन्तुष्टि नबढेर अनि यो सरकारले क्या गजब गरेर ताली बजाउने कुरै भएन। अनि ती स्वयं सरकार बनाएका दलहरूभित्र पनि, जस्तो नेपाली काङ्ग्रेसभित्र लगातार शेखर कोइरालाजीले यो गठबन्धन सरकार भङ्गाउनुपर्छ भनेको भने हुनुहुन्छ। अहिले त नेपाली काङ्ग्रेसभित्र सङ्गठित रूपमा नै यस्ता क्रियाकलापको बारेमा त्यहाँ आवाज उठेको छ र नेपाली काङ्ग्रेसका केही जिम्मेवार महत्त्वपूर्ण व्यक्तिहरूले हामीले पठाएको राज्यमन्त्रीलाई केपी ओलीले बर्खास्त गर्ने अधिकार कताबाट पायो भनेर त्यस्तो आवाज उठाएको पनि देखिन्छ। अनि यस्तो वातावरणमा अनि तपाईँले अघि जुन भन्नुभयो नि, सरकार सञ्चालन गर्ने हुन् वा बाहिर जनता हेर्नेहरू हुन्, सन्तुष्ट हुने भन्ने त प्रश्नै भएन नि।
अब यसमा चाहिँ प्रधानमन्त्री स्वयंको पात्रको दोष अथवा यो राज्य संयन्त्रको पद्धति, उहाँले आफैले पनि आफ्नै नेतृत्वमा उच्च स्तरीय सुशासन आयोग बनाउनु भएको छ नि त फेरि त्यहाँ। अनि तलको असन्तुष्टि सम्बोधन गर्ने पाटोमा, जे जस्ता कुराहरू यसलाई ट्र्याकमा ल्याउने पाटोमा उहाँको हिजोदेखिकै चरित्र जुन छ त्यही विकसित भएको कारणले समस्या हो कि होइन, यो राज्य संयन्त्रभित्र हामी ठुला दल हौँ, हामीले चाहँदा जे पनि गर्न सकिन्छ भन्ने त्यो हाबी हुँदै आयो र यस्तो खालको
यो अहिले ठुला दलका जो शीर्ष नेतृत्व तह छ, जसमा केपी ओलीजी अग्रपङ्क्तिमा हुनुहुन्छ, शेरबहादुरजीहरू अग्रपङ्क्तिमा हुनुहुन्छ अहिले, अब पुष्पकमल दाहाल प्रचण्डजी पनि हुनुहुन्थ्यो हिजो, अरू पनि थिए। उहाँहरूमा देश राज्य सञ्चालन गर्ने व्यक्तिहरू र त्यो राज्य सञ्चालनको जिम्मेवारी लिने प्रमुख राजनीतिक दलहरूले जनताप्रति उत्तरदायी भएर निस्वार्थ ढङ्गले काम गर्नुपर्छ भन्ने उहाँहरूको धारणा नै छैन। उहाँहरूको धारणा के छ? जसरी पनि पदमा पुग्ने, त्यो पदमा पुगेर राज्यका सबै सेवा सुविधाहरू आफ्ना वरिपरिका मान्छे, आफ्ना नाता गोता, आफ्ना अब अलिक कठोर शब्दमा भन्ने हो भने भक्तहरूलाई पोस्ने उहाँहरूको दिमागमा त्यो विचारले घर गरेको छ। त्यसैले अहिले भ्रष्टाचार बेरोकटोक अगाडि बढेको छ। अहिले अब लाखौँको कुरा होइन, करोडौँको पनि कुरा होइन, अहिले अरबको कुरा हुन्छ। तपाईँ सहकारीमा हेर्नुहोस्, 2 खरब 70 अरब। त्यो सहकारीमा हेर्नुहोस् त, यिनै पार्टीहरूसँग सम्बन्धित विभिन्न पदमा भएका व्यक्तिहरू त्यसमा मुछेका छन्। यसको राम्रो छानबिनै हुँदैन। तस्करी हेर्नुहोस्, सुन तस्करीदेखि लिएर विदेशी मुद्राको तस्करीसम्ममा हेर्नुहोस्, यिनै ठुला दलसँग सम्बन्धित व्यक्तिहरू त्यसमा संलग्न देखिन्छन्। त्यसमा पनि गम्भीर छानबिन हुँदैन। हुँदाहुँदा कतिसम्म हुन्छ भन्दाखेरि अदालतको एकजना अधिकृतले पत्र लेखेर, म रेशम चौधरीजीको प्रसङ्गको कुरा गर्दैछु, चिठी काट्ने, चिठी काटेर 5 घन्टासम्म थुनिदिने, अनि निज कर्मचारीलाई ल किन त्यो अख्तियार प्राप्त नगरेको, अधिकार नभएको कुरा किन गरिस् भनेर निजलाई कारागारमा राख्ने।
हजुर, प्लिज।
तर त्यसको सम्बन्धमा संसदमा यसको बारेमा छानबिन हुनुपर्छ या सरकारले जवाब दिनलाई सभामुखले यसमा निर्देशन दिनुपर्छ भन्दाखेरि सभामुख निर्देशन दिन तयार नहुने, यो किन यस्तो भयो भनेर छानबिन गर्न सरकार तयार नहुने। यसबाट के देखिने भयो त? शङ्का लागि लागेन? किनभने दुईटा राजनीतिक दलहरूको एकीकरण हुन लागेका बेला एउटा दलको नेतालाई गिरफ्तार गर्दाखेरि त हेर्नुहोस् त एकीकरण प्रक्रियै भाँडिएन नि। अब यस्तो खालको क्रियाकलाप जुन राज्यमा हुन्छ नि, अनि यो क्रियाकलाप कुनै संविधानको धाराले गर भने त होइन। यो व्यवस्थामा जुन हामीले चाहिँ जनताको सार्वभौम सत्ता जनतामा नियुक्त हुन्छ भन्यौँ, राजनीतिक दलको कुरा हुन्छ भने नेकपा एमालेको विधानमा पार्टीका सदस्यहरू सार्वभौम हुन् भनेर लेखेको छ। तर केपी ओलीजी के गर्नुहुन्छ? कुनै पनि अधिवेशनमा यहाँबाट टीका लगाउने, उम्मेदवारै हुन नदिने। धनुषामा भर्खर अधिवेशन सुरु भएको त्यहाँ कुटाकुट भयो भन्ने सुनेको छु, उम्मेदवार हुन नदिएर अछाममा 3 दिनसम्म 2-4 जना बसेर जो जो इच्छुक हुन्छ तिनीलाई बोलाउँदै जबरजस्ती एउटा दरबार होटल भन्ने छ त्यहाँ राखेर अनि त्यसपछि गएर मान्छेहरूलाई त्यो दबाब दिएर उम्मेदवारी हुनु दिएन, 3-4 जनाले घोषणा गरिदियो। स्वेच्छाचारिताको नमुना त्यस्तो त विराटनगरमा हेर्नुहोस्, चितवनमा कैयौँ पालिकाहरूमा अहिले अधिवेशन हुन सकेको छैन, अरू कैयौँ ठाउँमा त्यस्तो भइरहेको छ। त्यसले गर्दाखेरि देशभक्तिपूर्ण भावना मनमा राखेर संविधानलाई कार्यान्वयन गर्ने, संविधानको मार्ग निर्देशन अनुरूप जनताको हक अधिकारलाई सुरक्षित गर्दै समृद्धिको दिशामा जाने, त्योतर्फ नलागेर चरम व्यक्तिगत स्वार्थमा राज्यको दोहन गर्ने, पदको दुरुपयोग गर्ने यी नेताहरूमा जुन चरित्र एकदमै प्रबल बनेको छ, त्यसैको परिणामस्वरूप यस्तो खालको स्थिति सिर्जना भएको। केही व्यवस्थागत त्रुटि पनि छन्। जस्तै उदाहरणको लागि समानुपातिकको दुरुपयोग हेर्नुहोस्। म आफै संविधान सभामा मसौदा समितिको सदस्य समेत रहेर एकदमै क्रियाशील भएर काम गरेको मान्छेमध्ये हो। त्यति बेला हामीले यो समानुपातिक भनेको भूतपूर्व प्रधानमन्त्री भइसकेका पार्टीका अध्यक्षका सभापतिका श्रीमतीलाई बनाउनलाई, यो देशको संस्कृति सिद्ध्याउने, बाह्य शक्ति र बाह्य संस्कृति हाम्रो टाउकोमा थोपरेर आफू त्यसबाट कुम्ल्याउने, रकम कुम्ल्याउने, त्यही रकम पार्टीका नेतालाई बाँड्ने, त्यस्ता व्यक्तिहरूलाई ल्याउनुको लागि यो समानुपातिकको हामीले परिकल्पना गरेका होइनौँ। हेर्नुहोस् त यसको दुरुपयोग। त्यसैले मैले यसको खारेजी हुनुपर्छ भनेको छु। तपाईँ संहितामा हेर्नुहोस्, मध्य प्रदेशको दैनन्दिनी समाचार आइरहेछ, त्यहाँको मन्त्रीले योजना बेच्यो भनेर दिनदिनै समाचार आएको छ। मैले आज मात्रै समाचार पढेको, अर्को प्रदेशमा पनि त्यहाँ चाहिँ मन्त्रीले योजनामा ठुलो धाँधली गर्यो, घुस भ्रष्टाचारका काण्डहरू गर्यो भने आइरहेछ। स्थानीय तहमा जानुभयो भने त्यो स्थानीय तहमा त्यहाँको जुन बजेट छ र प्रदेशले दिने जुन बजेट छ त्यसमा केही व्यक्तिहरूले योजनाबद्ध किसिमले कमिसन लिएर योजना वितरण गरेको भन्ने कुरा त यत्र तत्र छताछुल्ला हामी पढ्न हेर्न पाउँछौँ। अनि
माथिको मुहान फोहोर भएपछि तलकोले सिक्दै गएको हो। त्यसो भए
मैले ठ्याक्क भन्न खोजेको यही हो। त्यस कारणले गर्दा उहाँहरूमा जुन राष्ट्रप्रति जिम्मेवारी बोध गर्ने, आफ्नै पार्टीभित्र पनि कार्यकर्ताप्रति जिम्मेवार हुने, आफ्ना घोषित सिद्धान्त नीतिको परिपालना गर्ने, संविधानको परिपालना गर्ने, राष्ट्रको हितलाई सबभन्दा माथि राख्ने, यो चरित्र नभएर चरम व्यक्तिगत स्वार्थमा सत्ताको खेल सदा सर्वदा खेलिरहने जुन उहाँहरूको त्यो चरित्र भयो, त्यसले गर्दाखेरि यो समस्या भएको हो। यसका केही प्रणालीगत पनि समस्या छन्, तर प्रणालीगत समस्या प्रमुख नभएर प्रमुख समस्या भनेको यी शीर्षतमा बसेका नेताहरूको देश जनताप्रतिको अनुत्तरदायी, भ्रष्टाचारमा लिप्त र निहित स्वार्थमा चुर्लुम्ब डुबेको चरित्र नै यसको परिणाम हो भन्ने कुरा घटनाक्रमले छर्लङ्ग देखाउँछ।
आचरणगत समस्या। अनि डाक्टर साहब त्यसो हो भने जस्तो पार्टी पङ्क्तिले विरोध गर्न पर्ने, काङ्ग्रेसभित्र त केही आवाजहरू छन् कि अब त्यो पार्टीभित्रका सिद्धान्त मरिसकेको र व्यक्तिहरू त्यहाँभित्र बस्नेहरू लाचार भएको कारणले हो भने त फरक रह्यो। अब चाहिँ डिफेन्स गर्नलाई के परिस्थिति भयो भने एमालेभित्र चाहिँ प्रथम महिला नै आफैले चाहिँ होइन केपी ओलीलाई चाहिँ नि गाली गर्नेहरू, पात्रको गाली अथवा व्यक्तिसँग दुश्मनी होइन होला, प्रवृत्तिको गाली होला, उनीहरूको त भविष्य अन्धकार हुन्छ भन्दै आफै डिफेन्स गर्न आउनुपर्ने परिस्थिति भयो त। यसलाई कसरी हेर्नुहुन्छ?
म अहिले हास्यास्पद ठान्छु। पहिले त तपाईँले प्रथम महिला भन्नुभयो नि, यो नेपालमा प्रथम महिला भनेर म चाहिँ अलमल्ल परेको छु। हुन त म राजनीतिशास्त्र र कानुनको विद्यार्थी हो।
हजुर
यो प्रथम महिला, द्वितीय महिला, तृतीय महिला भन्ने नेपालको चलनै होइन, पश्चिमी मुलुकको चलन हो यो। पहिलो कुरा यो राम्ररी थाहा पाउँ। यहाँ त नक्कल हुन्छ, अहिले त जेन्जी ग्रुप, जेन्जी पुस्ता भनेको छ, म त्यसमा पछि आउँछु नीति तथा कार्यक्रममा।
हजुर हजुर
अब नेपालमा त नेपालको राष्ट्राध्यक्ष त राष्ट्रपति हो नि, अनि राष्ट्रपतिको श्रीमती प्रथम महिला कि पहिलो त यो धारणै नेपाली होइन। म ठोकुवा साथ भन्छु, ल उहाँहरूले अङ्गीकार गरेर, किन उहाँहरू यस्ता खालका कुराहरू, बाहिरिया कुराहरूलाई आत्मसात गरेर आफ्ना कुरालाई समाप्त गर्न उहाँहरू अहिले तल्लीन हुनुहुन्छ। अनि राष्ट्राध्यक्ष राष्ट्रपति होइन, अनि राष्ट्रपतिको श्रीमतीलाई के भन्ने, के महिला भन्ने, के भन्ने? प्रधानमन्त्रीको श्रीमती प्रथम महिला हुन् भने मैले व्यक्तिगत कुरा गरेँ होइन, म नीतिगत कुरा गर्दैछु।
हजुर
प्रधानमन्त्री जोसुकै होस्, राष्ट्रपति जोसुकै होस्, अनि राष्ट्रपतिको श्रीमतीलाई के भन्ने, पुरुष राष्ट्रपतिको के महिला भन्ने? पहिले यसको जवाब दिनुहोस् न उहाँहरू। तपाईँले प्रथम महिलाको कुरा कोट्याउनु भयो, मलाई यति भन्छु, यहाँभन्दा केही भन्दैन।
एउटा उपमाको रूपमा हेरियो। खैर हजुर
म यति भन्छु, मैले प्रश्न राखिदिएँ, यसको जवाब देऊ है। अब जहाँसम्म कुनै व्यक्ति प्रधानमन्त्रीको आलोचना गर्ने, विरोध गर्नेको भविष्य छैन भनेको के हो भने, यदि यस्ता अभिव्यक्ति भने के हुन् भने, मैले अस्ति नै भनेको थिएँ, अहिले प्रधानमन्त्री केपी ओलीजी युरोपको एउटा राजा थिए कि राज्य मै हुँ भन्ने, उहाँका अभिव्यक्ति कस्ता छन्, 20 वर्ष म हुँ, कसैले च्याउनु पर्दैन, ओली बिनाको एमाले हुनै सक्दैन भनेपछि मैले यसमा यसका दुईवटा सोझो अर्थ के लाग्छ भने, जुन दिन ओलीजी रहनुहुन्न, प्राकृतिक नियम त तपाईँ पनि कुनै दिन हुनुहुन्न, म पनि हुन्न।
सम्भव छैन।
अब उहाँ मात्रै छुट्टै कोही कसैले यो अटल अजर अमर हुने औषधि त मैले कसैले आविष्कार गरेको सुनेको छैन। अब उहाँले सुनेको छ भने भने हुन्छ, प्रकृतिको नियम हो। त्यसो भए ओलीजी यो संसारमा नरहँदा एमाले समाप्त हुने रहेछ होइन? यो मैले भने होइन, ओलीजीको शब्दमा एउटा। अनि उहाँकै जुन तपाईँले प्रथम महिला भन्नुभयो, म त्यो त व्यक्तिगत मेरो भन्नु केही छैन। अनि जसले देशको प्रधानमन्त्री भनेको लोकतन्त्रमा के हुन्छ भन्दाखेरि, प्रधानमन्त्री होस् या म जस्तो अहिले यो एउटा मातृभूमि जागरण अभियान नेपालको म प्रस्तावक हुँ, या अरू कोही व्यक्ति होस्, राष्ट्रपति जोसुकै होस्, लोकतन्त्रमा आलोचना गर्न पाइन्छ, गलत काम गर्यो भने विरोध गर्न पाइन्छ। अनि यो लोकतन्त्रको मूलभूत मान्यता विपरीत देशका प्रधानमन्त्री हुनु, उनीहरूका आसेपासे को को हुन्, तपाईँ के के भन्नुहुन्छ, प्रथम द्वितीय जो जो हुन्, त्यस्ता व्यक्तिहरूले यसरी कुरा उठाउनेको भविष्य छैन भनेपछि उहाँहरूले मानेको के रहेछ?
हजुर
लोकतन्त्र रहेछ कि तानाशाही निरङ्कुश तन्त्र रहेछ? प्रश्न चाहिँ हुँदैन।
हामीलाई गन्छौ गन, गन्दैनौ भने र अघि हजुरले दिनुभएको 20-25 वर्ष नचियाउ भनेर अरू तल बसेकालाई त्यो चाहिँ कस्तो खालको पाठ हो? यद्यपि हजुरले हिजो प्रयत्न गर्नुभयो, त्यहाँ चाहिँ नि अब त्यस पछाडिका घटनाक्रम जनतालाई अथवा दर्शकहरूलाई जानकारी छँदैछ, त्यहाँ प्रयत्न गर्नेले चाहिँ अब खबरदार भन्ने खालको पहिल्यै चेतावनी हो यो 20-25 वर्षसम्म अब भन्ने
अब हेर्नुहोस्, उहाँहरूले कसलाई चेतावनी के दिनुभयो त्यो त उहाँहरूलाई नै सोध्नुहोस्। अब म चाहिँ जे कुरा बाहिर आएको छ नि, जस्तो अभिव्यक्ति आएको छ नि, यस्तो अभिव्यक्तिलाई लोकतन्त्रको दृष्टिकोणबाट, मार्क्सवादी दृष्टिकोणबाट, हामीले अपनाएको संवैधानिक प्रणालीको दृष्टिकोणबाट हेऱ्यो भने यस्तो अभिव्यक्ति भनेको के हो?
हो
निरङ्कुश तानाशाही चरित्रको द्योतक हो। यो निर्धक्क भन्न सकिन्छ।
स्वेच्छाचारिता, त्यही भएर अब डिफेन्समा अरू नआउनु पर्ने कारण त्यो पनि होला। खै डाक्टर साहब, अब जस्तो यो जे खालको घटनाक्रम जसरी विकसित भयो र यो सरकारसँग जसरी आलोचनाका स्वरहरू जुन हिसाबले जाँगिए, त्यसमा कुरा गर्दै गर्दाखेरि चाहिँ यहाँनिर सुधार हुनपर्ने जुन अघि प्रणालीगत भन्नुभयो, त्यो प्रणालीगत सुधारमा चाहिँ कतिपयले व्यवस्थामा प्रश्न उठाए, त्यो चाहिँ आवाज मात्र दिन खोजेका थिए सडकबाट। अब ती चाहिँ कस्तो खालको पात्र भयो भने खबरदार चुइक्क बोलिस् भने पनि राज्य विरुद्धको कसुर चाहिँ तिमीहरूलाई लाग्छ भन्ने कोणबाट एउटा सामान्य उदाहरण दिउँ। रविन्द्र मिश्र भलै अब उनको विचार आफ्नै ठाउँमा छ, त्यसमा हाम्रो लेनादेना छैन, तर कसैले आवाजै दिन नपाउने यस्तो हुन्छ लोकतन्त्रमा, गणतान्त्रिक व्यवस्थाभित्रमा चाहिँ।
अब यसलाई म तपाईँले भन्नुभयो जस्तै कसको उद्देश्य के थियो, कसको राजनीति के थियो, त्यसको समर्थन र विरोधको दृष्टिकोणबाट होइन कि शुद्ध म मानवाधिकारको क्षेत्रमा पनि लामो समय काम गरेको व्यक्ति हो। हामीहरूले बाहिर बन्दी सूचना केन्द्र समेत सञ्चालन गर्ने कुरामा म संलग्न थिएँ। त्यति बेला हामीले बाहिर मानवाधिकारको आन्दोलन, राजनीतिक आन्दोलन नचलाइदिएको भए सम्भवतः 2046-47 सालको परिवर्तन पनि हुन्थेन, केपी ओलीजी जस्ताहरू जेलबाट छुट्नु पनि हुन्थेन। यद्यपि आज उहाँहरूले हामी जस्तालाई त पार्टी सदस्य होइनस् भनेर अनि उहाँहरूले उद्योग विभागको प्रमुख मोती दुगडजी जस्ता, अनि त्यसपछि गएर दुर्गा प्रसाईजी जस्ता उपप्रमुख हुनुहुन्थ्यो उहाँ, म त्यसमा आउँछु अलिकति। त्यसपछि गएर
अनि अर्को दलको अध्यक्ष लिएर आएर एक नम्बर समानुपातिकमा पनि त राखियो नि,
त्यसपछि उहाँले अहिले राप्रपा भनेको चाहिँ राप्रपाले राजतन्त्र चाहिन्छ भनेको आज मात्र त होइन, आज कि आज हो, सुरुदेखि भनिरहेको छ नि। राजेन्द्र लिङ्गदेनजी जति बेला झापामा 3 नम्बरमा केपी ओलीजीले उहाँलाई चाहिँ मत हाल्नुको लागि आफै 3 नम्बरमा गएर राजेन्द्र लिङ्गदेनजीले जित्नु भएन भने एमालेको इज्जतको सवाल छ। हेर्नु न त्यति बेला जुन भन्नुभयो त्यति बेला पनि राजेन्द्र लिङ्गदेनजीले झापामा भाषण गरेको मैले सुनेको छु, राजतन्त्रको स्थापना गर्न हामी अगाडि बढेका छौँ।
अभिव्यक्ति छ।
अनि त्यति बेला केपी ओलीजीलाई थाहा थिएन, उहाँले त्यहाँ टिकट हाल्न लगाउनु भयो नि एमाले कार्यकर्तालाई, नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा। यो मेरो होइन, केपी ओलीजीको भनाइ हो यो। 17वटा टिकट त छाता चिन्हलाई दिनु उहाँले, कमल थापाजीलाई सूर्य चिन्ह दिएको होइन केपी ओलीजीले दिएको हो कि होइन? अनि केपी ओलीजी र पुष्पकमल दाहाल प्रचण्डजीले मार्सी भात खाएर टेबलमा फोटो खिचेको हो कि होइन, तस्बिर लिएको हो कि होइन? गोदावरीमा महाधिवेशन, विधान महाधिवेशन भइरहेको थियो एमालेको, त्यहाँ त्यति बेला दुर्गा प्रसाईजी एमालेमा प्रवेश गर्नुभएको थिएन। त्यसको केही समयपछि झापामा गएर प्रवेश गराउनु भयो ओलीजीले। पार्टीमा प्रवेश नगर्दै केपी ओलीजीले केन्द्रीय सदस्यको परिचय पत्र झुन्ड्याउन लगाएर दुर्गा प्रसाईजी त्यहाँ त्यो बन्द सत्रमा उहाँ यति टाउको ठडा गरेर उहाँ हिँडेको ओहोरदोहोर गरेको मेरो आँखाले देखेको छु। त्यतिले मात्रै पुगेन, अझ उहाँले पार्टीमा प्रवेश गराउनु भयो। 10औं राष्ट्रिय महाधिवेशनमा उहाँले के गराउनु भयो, त्यहाँ पनि दुर्गा प्रसाईजी हुनुहुन्थ्यो, मैले भेटेको छु, त्यो छोडिदेऊ। दुर्गा प्रसाईजीलाई उहाँले केन्द्रीय सदस्य बनाउनु भयो, त्यतिले पनि पुगेन। उद्योग विभागको प्रमुख मोती दुगडलाई बनाउनु भयो, मार्क्सवादी लेनिनवादी पार्टीको उपप्रमुख कसलाई बनाउनु भयो, दुर्गा प्रसाईजीलाई। अनि आज दुर्गा प्रसाईजीलाई तिनै केपी ओलीजीले संसारभरिको मानव कि सबभन्दा ठुलो आतङ्ककारी भन्ने र जुन त्यस्ता अभिव्यक्ति र व्यवहार गरेका छ नि, यो हेर्दा तपाईँहरूलाई कस्तो लाग्छ, जनतालाई कस्तो लाग्छ, कस्तो लाग्छ? म यो प्रश्न राख्छु। एक, अब दोस्रो 15 गतिको घटना, 15 गतिको घटनामा साँच्चीकै जसरी पत्रकारलाई जिउँदै जलाइएको छ, यो खेदजनक घटना हो। मैले तत्कालै यसका कयौँ आपत्तिजनक घटना मैले भनेको छु। जस्तो जडीबुटीमा उद्योग जलाइएको छ, त्यो उद्योगमा आगो लगाउने व्यक्तिको किन छानबिन नगरेको, कसले लगायो भन्ने कुरा, पत्रकार जिउँदै जलिएको कुरा किन न्यायिक छानबिन आयोग गठन नगरे? राष्ट्रिय गान गाउने बेला मञ्चमा अश्रु ग्यासको गोला प्रहार गर्नेहरू के हुन्, के हुन्? राष्ट्रिय गान आइरहेको बेलामा सबैजनाले चुप्प लागेर देशलाई स्मरण गरेर उभिनुपर्छ। अनि राष्ट्रिय गान गाइरहेको बेला कसरी बन्दुक चल्यो? यसको न्यायिक छानबिन हुनुपर्छ कि पर्दैन? यस्ता कैयौँ त्यहाँ घटनाहरू छन्, त्यसको न्यायिक छानबिन गर्नु पर्यो नि त, कहाँ कहाँ के मिचिया छ भन्ने कुरा। जहाँसम्म राजतन्त्र ल्याउने नल्याउने धारणा व्यक्त गर्ने भन्ने जुन कुरा छ, यो नयाँ कुरा हो र? राप्रपाले त त्यो नारै दिएर अहिले संसदका ती स्थानहरू जितेर आएको हो, बोलिरहेको छ त्यो सुरुदेखि नै, हामीले सुनिराखेछौँ। अमेरिकामा कैयौँ राज्यमा कम्युनिस्ट विरोधी कानुन थियो, अहिले पनि होला कतिपय राज्यमा। त्यहाँ म बर्कले भन्ने ठाउँमा विश्वविद्यालयको नजिकै गएको थिएँ ठाउँमा, नेपालमा त्यो जति बेला नेपाल द्वन्द्वमा थियो, नेपालमा नपाइएका माओवादीका भूमिगत दस्तावेज मैले त्यहाँबाट लिएँ। अमेरिकाको कुरा गर्दैछु म। नेपालमा कसै व्यक्तिले म राजतन्त्र चाहन्छु या म संहिताको विरोध गर्नेको त छ्यापछ्याप्ती छ नि त। चित्रबहादुर केसीजीलाई किन गिरफ्तार नगरे त? त्यसो भए यदि संविधानको कुनै दफा धाराको विरोध गर्न पाइन्न भन्ने ओलीजीको जुन उहाँ अहिले त्यस्तो भाषा बोल्दै हुनुहुन्छ, म ओलीजीलाई नेपाली जनताको तर्फबाट म सोध्न चाहन्छु, सङ्घीयताको विरोध चित्रबहादुर केसीजीहरूको राष्ट्रिय जनमोर्चाले गर्दै आएको छ। महन्तजीको दलले सुरुदेखि नै यो संविधान घोषणा गर्दैन, कालो दिवस भनेर संविधानमा आगो लगाइरहेछ। उसले चाहिँ कहाँ हुनुहुन्छ तपाईँ? त्यति बेला त्यो संविधानको विरोधको तपाईँले किन त्यो संविधानमा आगो लगाउनेलाई किन समात्नु भएन? म तपाईँलाई प्रश्न गर्न चाहन्छु शेरबहादुरजी, तपाईँलाई पनि प्रश्न गर्न चाहन्छु, किन तपाईँ गठबन्धन सरकारमा हुनुहुन्छ, को को मन्त्रीजीहरू हुनुहुन्छ राज्य संयन्त्र हातमा लिएर त्यसलाई परिचालन गरेर, म तपाईँहरू सबलाई सोध्न चाहन्छु। कुनै बेला सीके राउतजीले अलग देश बनाउँछु भन्नुभयो, उहाँलाई अदालतसँग चाँजो पाँचो मिलाएर छोड्ने उसले चाहिँ तपाईँ होइन प्रधानमन्त्री, तपाईँले राष्ट्रिय सभागृहमा दुई देशको बिचको सम्झौता गर्दाखेरि मैले विरोध गरेको होइन, अनि तपाईँ मसँग रिसाउनु भयो होइन? अब मैले यो कुरा किन जोडेको भने 15 गते राप्रपाले जुलुस निकाल्दा संविधान विरोध हामी चुट दिन्नौँ, संविधानको रक्षाको लागि हामी सेनादेखि सारा उतार्छौँ भनेर हुँकार गर्ने, अनि अरूले संविधान विरोध गर्दा तपाईँहरूका ती चिच्याहाट गर्ने घाँटीमा कसले समातेको छ? कानुन त सबको लागि बराबर होला नि। यसको अर्थ मैले संविधानको विरोध गर्नुहोस् भन्न खोजेको होइन कि यो कुनै पनि निष्पक्ष नेपाली नागरिकले मानव अधिकारको सम्मान गर्ने, संविधानको कार्यान्वयनको पक्षमा आवाज उठाउने, देश र जनताप्रति जिम्मेवार देशभक्त नागरिकले यी प्रश्न उठाउनुपर्छ कि पर्दैन? किन यसको जवाब केपी ओलीजी, शेरबहादुर देउवाजीहरूको यो गठबन्धन सरकारले दिनुपर्छ कि पर्दैन? संविधानको विरोध त के नवराज सुवेदीजीहरू, रविन्द्र मिश्र, धवल शमशेर र दुर्गा प्रसाईले मात्रै गरेको छ? जहाँसम्म 15 गतेको घटनाका हिंसात्मक कतिपय आपत्तिजनक कुराहरू छन्, त्यस्तो न्यायिक छानबिन गरौँ न त, को को संलग्न रहेछन् अरू दोषीलाई हामीले नगर भनेको छैनौँ होइन, त्यो नगर्ने।
दोषीलाई कारवाही गरौँ।
अनि यसै सन्दर्भमा म अर्को पनि कुरा जोड्न चाहन्छु, नेपाली जनतालाई इतिहासको जानकारी पनि गराउन चाहन्छु। मैले आफ्नो आधा शताब्दी लामो राजनीतिक जीवनमा देखेका केही कुराहरूको सन्दर्भमा यहीसँग जोड्ने कुरा गर्न चाहन्छु। 2032 सालमा म पहिलोपटक सार्वजनिक सुरक्षा कानुनमा गिरफ्तार भएको थिएँ र केन्द्रीय कारागारमा म गएको थिएँ। त्यति बेला मैले राधाकृष्ण मैनाली, केपी ओलीजीहरूलाई त्यहाँ देखेको थिएँ। मोहन चन्द्रजी गोलघरमा हुनुहुन्थ्यो। उहाँहरूलाई त्यो कारागारले तोकेको कुनै लुगा उहाँहरूले लाउनु भएको थिएन। त्यति बेला झापाली राजबन्दी भनेर उहाँहरूलाई भनिन्थ्यो। यद्यपि उहाँहरूलाई ज्यान मुद्दा लगाइएको थियो, किनभने दुनियाँलाई थाहा छ झापामा जमिनदारलाई काटेर मारेर उहाँहरू त्यो मुद्दामा कारागारमा पर्नुभएको सबैलाई थाहा छ। उहाँहरूले त कुनै लुगा लाउनु भएको थिएन प्रशासनले तोकेका। एक 33 सालमा म स्वयं राजकाज मुद्दामा फेरि गिरफ्तार भएँ र म फेरि केन्द्रीय कारागार भद्रगोल जेलमा थिएँ त्यति बेला, र दिल्ली बजार खोर हुँदै त्यहाँ लगेको थियो। त्यो बेलामा हामीलाई गिरफ्तार गर्दा नेपाल प्रहरी या राज्यको कुनै अक्षर लेखेको त हामीलाई लुगा लगाइएन। म पञ्चायतकालको कुरा गर्दैछु, कुनै लुगा लगाइएन। अरू पनि साथीहरू हुनुहुन्थ्यो मसँगै। दिल्ली बजार खोरबाट काठमाडौँको केन्द्रीय कारागारमा लाँदा हामीले खुला गाडीमा व्यवस्था राजाको विरुद्धमा हामीले त्यहाँ गीत गाएका थियौँ, नारा लगाएका थियौँ। त्यसो गर्दा पनि प्रहरीले त चुप लाग भनेर न हाम्रो मुखमा समात्यो न हातमा। बाटामा खुला गाडीमा लगाएको थियो हामीलाई, वरिपरि बन्दुक बोकेका प्रहरीहरू थिए, शहीद गेट हुँदै लगाएको थियो। हामी मान्छेलाई हात हल्लाउँदै हिँडेका थियौँ, त्यो हात तल गरेन। तर मैले के दृश्य देखेँ अस्ति भने रविन्द्र मिश्रजीको, उहाँ सञ्चारकर्मी, लामो समय सञ्चारको क्षेत्रमा काम गरेको, पहिले अरू स्वतन्त्र पार्टीहरू यस्तै बनाउनु भएको थियो उहाँहरूले, विवेकशील साझा, पछि गएर उहाँ राप्रपामा जानुभयो। उहाँको त छातीमा दुर्गा प्रसाई धवलजी सांसद हुनुहुन्छ अहिले। उहाँहरूको मुद्दामा उहाँ अपराधी भनेर प्रमाणित त भएको छैन नि, छ त?
छैन।
त्यो त अदालतमै गएको छैन, छ त? अनुसन्धानमा छ नि। अनि कसरी एउटा चाहिँ एकदम मानौँ कि त्यो कतिपय ठाउँमा आतङ्कवादी भनेर मुखसुख छोपेका यस्तो अर्को लुगा लगा त्यस्ता देखिन्छन् नि। अनि उहाँहरूको छातीमा त्यो नेपाल प्रहरी लेखेर हातमा हतगडी लगाएर अनि रविन्द्र मिश्रजीले हात उठाउन खोज्दाखेरि प्रहरीले हात तल राख्ने, यो के तन्त्र हो यो? म पञ्चायतको त्यो कुरा, मैले पञ्चायतको त्यो कुनै यो भन्दाखेरि गुणगान गाउन लाग्यो भनेर फेरि बकबक गर्नु होला उहाँ। म इतिहास बोल्दैछु। मैले नेपालमा साम्यवादी आन्दोलन उद्भव र विकासमा 40 सालमा किताब लेखेको छु। म नेपालका थुप्रै कारागारमा बसेको छु। केपी ओलीजीले मात्रै म मात्रै कारागारमा गएँ भनेर धेरै उहाँ भन्नुहुन्छ 14 वर्ष 14 वर्ष हो। ज्यान मुद्दामा त 14 वर्ष किन हामीले आन्दोलन नगरेर भए उहाँ 20 वर्ष बस्नुहुन्थ्यो या के के हुन्थ्यो हुन्थ्यो होइन। यद्यपि आज हामी जस्ता व्यक्ति देशको लागि आवाज उठाउने उहाँका एक नम्बरका शत्रु जस्ता हामी भएका छौँ होइन। अनि अहिले के हो यो छातीमा मान्छेलाई एउटा आरोप लाग्दैमा छातीमा नेपाल प्रहरी लेखेर हतगडी लगाएर अनि रविन्द्र मिश्र धवल शमशेर जस्ता एउटा सांसद र हिजो एउटा बुद्धिजीवी क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमा पनि चिनिएका मान्छे, दुर्गा प्रसाईजी पनि ठुलै व्यवसायी हो, जसलाई टेबलमा बसेर म दुई पार्टीका प्रमुख र प्रधानमन्त्री भएका व्यक्ति केपी ओलीजी र पुष्पकमल दाहालजीले मार्सी भात खाँदै निस्स दाँत देखाएर तस्बिर लिनुभएको छ, अनि महान क्रान्तिकारी जस्तो यो हो के? यो के हो त? यो गठबन्धन सरकार र विशेष गरी केपी ओलीजीको तानाशाही निरङ्कुश चरित्रको यो छत्ता छुल्लो भएको कुरा हो। यो निर्धक्कसँग भन्न सक्छु म, किनभने पञ्चायतमा मैले भोगेको छु नि। दिल्ली बजार सदर खोर म विद्यार्थी छँदा 38 सालमा हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशन थियो, दमन भयो। हामीले दिल्ली बजार खोर कब्जा गऱ्यौँ, कब्जा 24 घन्टा भन्दा 24 घन्टाभन्दा पनि बढी हामीलाई प्रहरीले लगेर कुट्यो। त्यहाँबाट प्रहरी क्लबमा, पुलिस क्लबमा ल्याएको थियो दिल्ली बजार खोरबाट। अब कुट्छ होला भन्ने ठानेको थिएँ मैले, त्यो त्यति बेला पुलिस क्लबमा लिने भनेको कुटाइ हुन्छ है भन्ने हल्ला थियो।
हजुर।
न कुट्यो, न केही गर्यो, न हतगडी लगायो। कारागार कब्जा गरेका छौँ। कारागार कब्जा भने त सोझै कानुन विरोधी होइन। अनि त्यहाँबाट पछि निकालेर त्यहाँ लग्यो, त्यहाँबाट हनुमान ढोकामा प्रहरी कार्यालयमा थुन्यो। भोलिपल्ट बिहानै हामीलाई सानसानो समूहमा मलाई भैरवाजीमा लग्यो, कुनै साथीलाई स्याङ्जा, कसैलाई पोखरा, कसैलाई वीरगञ्ज लग्यो, कसैलाई पनि हतगडी लगाएन। यहाँबाट मलाई भैरवा जेल लिँदाखेरि पनि हतगडी लगाएको थिएन बसमा। अनि अहिले केपी ओलीको के राज हो यो? के हो यो? सांसदलाई समेत हतगडी लगाएर अनि बाहिर उसको चाहिँ छातीमा नेपाल प्रहरी लेखेर आतङ्ककारीहरूको भन्दा पनि कडा व्यवहार गर्ने भनेको यो केपी ओलीजीको हिजो उहाँ के को लागि लड्नु भएको थियो? के हो यो? अब यो कुरा नेपालका मानवाधिकारवादी, म तपाईँलाई पनि भन्छु सञ्चारकर्मी, खुद ध्यान यसमा केहीले त उठाएको देखेँ मैले, किन ध्यान जाँदैन? हिजो मानवाधिकारको क्षेत्रमा मैले पनि मानवाधिकार, हेर्नुहोस्, मानवाधिकार संरक्षण मञ्च थियो, म त्यसको निर्देशक हुँ कुनै बेला। मथुरा श्रेष्ठ आज हुनुहुन्न, उहाँ त्यसको अध्यक्ष हुनुहुन्थ्यो, कुनै बेला पदमरत्न तुलाधरजी हुनुहुन्थ्यो। त्यस्तो व्यक्तिहरूसँग शान्ति प्रक्रिया अनेकौँ ठाउँमा मैले काम गरेको छु, संयुक्त राष्ट्रको प्रणालीमा मैले काम गरेको छु। अनि के हो यो? अनि यो कानुन भनेको कुनै व्यक्तिको लागि एउटा मुद्दा लाग्यो, आजकल म पत्रिका हेर्छु के सुन्छु पढ्छु, एउटा फलानु नेतालाई चाहिँ सुटुक्क लिएर घरमा बयान लियो रे। यो ओली, अब यो केपी ओलीजी र शेरबहादुर देउवाको राज्यमा एउटा सामान्य नागरिकलाई कुनै कानुन लाग्यो भने उसलाई कानुन बमोजिम हुने, ठुल्ठुला पदमा भएका व्यक्तिको बारेमा प्रश्न उठ्यो भने या त मुद्दै नलाग्ने या जनताको आवाजलाई दबाउन नसकिने भयो, नगरी नहुने भयो भने जेलमा पठाउने व्यक्तिलाई अस्पतालको एउटै मात्र कोठा भएको वातानुकूलित ठाउँमा लगेर बिरामी भयो है भनेर महिनौ दिन राख्ने, अनि अर्को कुनै नेता चाहिँ कुनै मुद्दामा बयान लिनु पऱ्यो भने कसैले नथाहा पाउने गरी कर्मचारीलाई घर पठाएर अनि बयान लिन लगाउने।
आइरहेछ।
यही हो स्वेच्छाचारी शासन, कुशासन, कानुन मिच्ने मन परितन्त्र भनेको यही नै हो। यो छुट्टै खोज्नु पर्दैन। अनि यस्तो गरेपछि नेपाली जनताले त्यत्रो ठुलो आन्दोलन गरेर देशमा जे होला, जस्तो सुशासन होला, सबै जनताहरू सन्तुष्ट होलान्, सबैले हामीले अब राम्रोसँग खुसीले बाँच्न पाउला भन्ने जनताको जुन आकाङ्क्षा थियो त्यो कसरी पुरा हुन सक्छ? त्यसैले चैत्र 15 मा जुन घटना घट्यो, तपाईँले अघि त्यो प्रसङ्ग मैले कोट्याएको, त त्यहाँ जति मान्छेहरू आए, जति युवाले अल्लाह कसले ढुङ्गा हाने, के गरे कसो गर्यो, हुन त त्यहाँभित्र घुसपेट थियो भनेर पनि आइराखेको छ कुरा, त्यो होला, त्यो छानबिन गरेर चाहिँ थाहा होला, म यसै भन्न सक्दिनँ होइन, न मलाई कुनै त्यो थाहा छ, न म त्यहाँ छु, न मलाई कुनै जानकारी छ होइन, त्यो होला त्यो। तर एउटा कुरा बुझ्नुपर्छ नि शासन गर्ने व्यक्तिले, आज जुन एकातिर हजारौँ युवाहरू दिनदिनै विमानस्थलमा घुइँचो छ, कतिपय पैदल अरू या थल मार्गबाट जान्छन्, कति हवाई मार्गबाट जान्छन्, गाउँघर देश समाज रित्तिँदैछ एकातिर, अर्कोतिर भएकाहरू पनि ढुङ्गा किन हान्न गए, किन हाम्रो आलोचना गरिरहेछन्, आज किन आलोचना गरिरहेछन् भन्नेतिर नसोचेर आफूले त कडा रूपमा भन्ने भन्ने प्रहरी लगाउने लगाउने, आफ्ना श्रीमती र नातदारलाई पनि लगाएर जनतालाई धम्क्याउने, यही हो। हेर्नुहोस्, सिंह पुच्छर हुँदैन निरङ्कुश तन्त्रको, मन परितन्त्र स्वेच्छाचारी तन्त्र भनेको त्यो अमूर्त होइन, त्यसका यी मूर्त उदाहरण हुन्।
अब त्यसैको त्यो झल्को चाहिँ त्यसो भए यतापट्टि चाहिँ डाक्टर साहब कि सरकारमा रहेको दलले डेलिभरी दिएर जनतालाई ल हामीले चाहिँ यति यति काम गऱ्यौँ भनेर आश्वस्त बनाउने कि यति लाख युवा उतारेर हामी तिमीहरूलाई देखाइदिउँ, त्यो कसका लागि देखाउने हो त्यो चाहिँ?
यो पनि त्यही अघिको कुरासँग गाँसिन्छ।
अघि जुन हामीले भन्यौँ नि, मै हुँ, म त्यहाँ बोलेको सुन्नु भएन, हामीले जे गर्छौँ सब ठिक गर्छौँ, हामीले जे बोल्छौँ त्यो सही बोल्छौँ।
हजुर,
देख्नु भएन वाक्य? जबकि कम्युनिस्ट मार्क्सवादी लेनिनवादी सिद्धान्तले नै के भन्छ भने द्वन्द्ववाद भन्छ, आत्मालोचना भन्छ। किन द्वन्द्ववाद र आत्मालोचना भनेको? समाजमा फरक मतहरू विद्यमान हुन्छन्, त्यसले अन्तर्विरोधहरू सिर्जना भइरहन्छन्, त्यसलाई समाधान गर्नुपर्छ। मान्छेले काम गर्दाखेरि त्रुटि अवश्य गर्छ, तथ्य त्रुटि नदोहोरिनु भन्नको लागि आत्मालोचना गर्नुपर्छ। हुन त आजकल त्यो आत्मालोचना द्वन्द्ववाद त छँदै छैन, कम्युनिस्ट पार्टी नै छैन नेपालमा।
सिद्धान्त नै माटोमा मिसिगयो नि।
मैले अरू धेरैचोटि पनि भनिसकेको छु, नेपालमा कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवाद माओवाद भनेर जुन कुरा गर्छन् नि, म कुनैमा पनि न व्यवहारमा, न चरित्रमा, न नीतिमा म केमा पनि देख्दिनँ। यदि कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवादी एमाले थियो भने अनि शेरबहादुर देउबा, सीके राउतजी, महन्त ठाकुरसँग मिलेर सत्ता बाँडफाँड गर्ने, कहिले हलमा भोट हाल भन्ने, कहिले छातामा हाल भन्ने, अनि जो जोसँग पद पाइन्छ त्यो त्योसँग मिल्ने, मार्क्सवाद लेनिनवादले अनुमति दिन्छ? कम्युनिस्ट पार्टीले पुष्पलालले त्यही लेखेको छ दस्तावेजमा, मदन भण्डारीले त्यही भन्नुभएको थियो, हामीलाई त्यही सिकाएको थियो र हिजो युवा छँदाखेरि। त्यसकारण यो तपाईँले जुन भन्नुभएको छ यो कस्तो हो भने एकातिर संविधानमा जुन नेपाल राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने, संविधानको धारा 5 मा राष्ट्रिय हितको संरक्षण गर्ने, यो प्राकृतिक साधन स्रोतको रक्षाको लागि संविधानको धारा 279 मा त्यो बाँडफाँड उपयोगमा दुईटै सदनको दुई तिहाई बहुमत चाहिने, संविधानको धारा 269 मा राजनीतिक दलले निश्चित दर्शन, सिद्धान्त र कार्यक्रम आत्मसात गरेर त्यसको लागि काम गर्नुपर्ने, यी त मिचेर संविधानको धारा 51 मा संयुक्त परराष्ट्र स्वतन्त्र परराष्ट्र नीति जुन छ त्यो गर्नुपर्ने, त्यो त मिची नै हाल्यो। अर्कोतिर अहिले कस्तो भयो भन्दाखेरि राजनीतिलाई नै कस्तो बनाइयो, तल कार्यकर्ता सबैले बुझ्ने गरी आफ्ना कार्यकर्तालाई के बनाइयो भने यो भनेको त एउटा पैसा कमाउने, मोजमस्ती गर्ने, शक्तिको चाहिँ अभ्यास गर्ने, सदुपयोग दुरुपयोग जे जे मन लाग्यो त्यो गर्ने, यो त यो माध्यम हो भन्ने यस्तो खालको मानसिकता बनाएको हुनाले आज हामी एकदमै अप्ठ्यारो अवस्थामा छौँ देश आज। त्यसैले र परराष्ट्र नीतिमा पनि हेर्नुहुन्छ भने एकजना सामान्य मान्छे कोही भ्रमण गर्न आयो भने तपाईँले देखिरहनु भएको छ एउटै पार्टीका, जस्तो मान्नुहोस् कि कुनै मान्छे बाहिरबाट भ्रमण गर्न आयो भने त कि त त्यो निम्तामा आउनु पऱ्यो कसैको, होइन? कोही मान्छे व्यक्तिगत रूपमा यहाँ पशुपतिको दर्शन गर्न आयो भने पनि पङ्क्तिबद्ध भएर एउटै पार्टीका सांसद, केन्द्रीय सदस्य, सभापति, प्रधानमन्त्री, मन्त्री, यसरी एउटा देशको गरिमा बच्छ। यो गर्ने को हो त? यो गर्ने गराउने भनेका यिनै प्रधानमन्त्री, यिनै प्रधानमन्त्रीका वरिपरि बस्ने मान्छे, यिनै पार्टीका प्रमुखहरूले यो सबै काम क्रियाकलाप गरिरहेका छन्। यसले गर्दा के भइरहेछ त भने भारत र चीन जस्तो विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील भू राजनीतिमा रहेको हाम्रो देश आज एकदमै दिन प्रतिदिन कमजोर, आर्थिक दृष्टिकोणले कमजोर, ऋणको भारी बोक्या बोकै छ, त्यो स्थितिमा हामी पुगेका छौँ।
हो,
अनि यो परराष्ट्र नीति सञ्चालन गर्ने कुरामा पनि उहाँहरू त्यो संविधानमा जे लेखेको छ त्यो अनुसार चल्नुभन्दा आफ्नो सुविधा अनुसार आफ्नो पद कताबाट सुरक्षित हुन्छ त्यो काम उहाँहरू गर्नुहुन्छ। आज
यो त स्वयं परराष्ट्र मन्त्रीलाई नि देश बाहिर गयो भने कत्रो इज्जत मिल्छ र देशभित्र आएपछि डिप्रेसन मात्रै हुन्छ भन्ने खालको अभिव्यक्ति उहाँको केही अगाडि आएको थियो। खै प्लिज।
तपाईँले यो भनिहाल्नु, म यही प्रसङ्ग भन्छु। उहाँ एकचोटि भारत भ्रमण जानुभयो, झारखण्डमा त्यहाँ मन्दिरमा दर्शन गर्दै उहाँ जानुभयो, किनभने भाजपाको यो हिन्दुत्वमा अलि बढ्ता जोड भएकोले खुसी पार्नलाई होला।
हो,
उहाँ 11 दिन बस्नुभयो भारतमा त्यहाँका नेताहरूसँग भेट्नलाई। एउटा देशको क्या सम्मान पाइया रहेछ। यदि उहाँले त्यो देशभित्र भएपछि सम्मान पाइँदैन, बाहिर पाइन्छ भने यदि उहाँले हो भने है 11 दिन एउटा परराष्ट्र मन्त्री अरू देशमा भए त्यो परराष्ट्र यहाँ आउँदा साथ कारवाही हुन्थ्यो, संसदमा प्रश्न उठ्थ्यो, संसदीय समितिले छानबिन गर्थ्यो। खै
यहाँ चाहिँ अब त्यो प्रश्न उठाउने पद्धति पनि बिस्तारै बिस्तारै पोलेर खाइहाल्यो डाक्टर साहब। तर यो बिचमा चाहिँ भारतबाट एकजना पार्टीका विदेश विभाग प्रमुख, त्यहाँको अहिलेको सत्ता घटकको सत्तारूढ दलकै पार्टीको विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल आउँदा जुन हिसाबले भेटघाट गर्नुभयो, उहाँले गुरुर कसैलाई भेट्नुभयो, ए सरकार ढल्छ ढल्छ, फेरि अर्को दलको नेता जानुभयो, ए नढल्ने, के खालको चाहिँ नि यो नारा र यो प्रवृत्ति चाहिँ कस्तो होला?
यो तपाईँले जुन भन्नुभयो यो त एउटा पछिल्लो घटना भयो। मैले यसै सन्दर्भमा पनि भनेको, कुनै व्यक्तिसँग कूटनीतिक सम्बन्ध भनेको के भने, जस्तो मान्नुहोस् उदाहरणको लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस र कुनै व्यक्ति बाहिरबाट आएपछि भ्रमणमा आउन सक्छन्, म आउनु हुँदैन भन्दैन, कूटनीतिक कुरा हुन्छ, आफ्ना अडान हुन्छन्, आफ्ना दृष्टिकोण हुन्छन्, कसैसँग भेट्नुको अर्थ उसको कुरा मान्नै पर्छ भन्ने हुँदैन, निजले पनि कुनै कुरा बुझ्न चाहेको हुनसक्छ, यस्तो कुरा हुनसक्छ अन्तर्राष्ट्रिय राजनीतिमा पनि, दुई देशको बिचमा पनि हुनसक्दछ। तर एउटै पार्टीका 10 जना लाइन लाग्ने हुँदैन यो। अहिले नेपाली काङ्ग्रेस एमाले र यहाँका राजनीतिक दलले त्यही काम गरिराखेका छन्। तपाईँ चाहे बिजेजीको कुरा गर्नुहोस् चाहे अरूको कुरा गर्नुहोस् भेट्ने कुरामा, यो पनि त्यसकै परिणाम हो। अनि एउटा त्यो, अनि अर्को हामी नेपालको राजनीति हामीले आफूले चलाउँछौँ, अरू देशसँग हामी राम्रो सम्बन्ध गर्छौँ सार्वभौम समानताको आधारमा, आफ्नो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राख्छौँ नेपालको संविधानले भने बमोजिम, र तदनुरूप हामी स्वाभिमानपूर्ण रूपमा अगाडि बढ्छौँ। कहिले कसैको अधीनमा नभएको स्वतन्त्र स्वाधीन नेपाल जो सांस्कृतिक दृष्टिकोणबाट कुनै बेला सामरिक दृष्टिकोण, सैनिक दृष्टिकोणबाट पनि बलियो थियो। हेर्नुहोस्, यस्तो देशको म एउटा स्वाभिमानी नागरिक हो भन्ने भावनै छैन। अनि उहाँहरूमा के छ, यो सत्ता राजनीति भनेको यस्ता व्यक्तिहरूसँग को दौड जस्तो लाग्यो मलाई। अस्ति जसको नाम लिनुभयो भने तपाईँले, उहाँसँग भेटेको मान्छेको मैले त्यो सूची हेरेँ, त्यो भेट्नुको लागि राजनीतिक दलका एउटै दलका दर्जनौँ मान्छेहरूले दौड लगाए जस्तो लाग्यो। यो लज्जास्पद, एउटा राष्ट्रको गरिमालाई ध्वस्त गर्ने यी सत्ताधारीहरूको कुकृत्य हो यो। उहाँसँग भेट्न सकिन्छ, जस्तो नेपाली काङ्ग्रेसको तत्सम्बन्धी हेर्ने व्यक्ति एक दुईजनाले व्यक्ति गरेर चाहिँ उहाँलाई पार्टीले भन्नुपर्ने कुरा भन्यो, उहाँको सुन्नुपर्ने कुरा सुनेन।
हो,
सांसददेखि केन्द्रीय सदस्यदेखि लिएर तल जिल्ला स्तरसम्मका मान्छे पङ्क्तिबद्ध
त्यो चाहिँ पार्टी सिद्धान्त पद्धतिप्रति कसैलाई विश्वास नभएर आफै बढौँ भन्ने भावनाले कतिको काम गरेको छ त्यहाँ चाहिँ?
होइन। त्यो त हुने नै भयो, किनभने जुन देशका राजनीतिक दलका शीर्ष नेताहरू आफू खुसी जे मन लाग्यो त्यही गर्ने भएपछि त्यो त माथिबाट तल त सर्ने नै भयो। तर त्यसको साथसाथै त्यहाँभित्र एउटा राज्य सञ्चालन गर्नुको लागि राजनीतिक दलले पालना गर्नुपर्ने मर्यादा, उसले पालना गर्नुपर्ने कूटनीतिक शिष्टता, उसले उल्लङ्घन गर्न नहुने सीमारेखाको पनि हेक्का भएन। यसको अर्थ के हो त भन्दाखेरि उहाँहरू देश र जनताप्रति उत्तरदायी नै हुनुहुन्न। यो घटनाबाट भने है मैले
डाक्टर साहब, अनि जस्तो अब अहिले चाहिँ कस्तो देखियो भने दुईटा ठुला दलले अब आलोचना तल छ भने पछाडि संयन्त्र बनाउने, सरकार चलाउने, आगामी दिनमा पनि जे खालका कानुन ड्राफ्ट हुँदैछन् सानातिना राजनीतिक दलहरूलाई लोकतन्त्रमा त अल्पमतको पनि कदर भनिन्छ, उनीहरूलाई निषेध गर्ने प्रयोजनको लागि यो 10% थ्रेसहोल्ड बढाइदिने। अब अहिले केही एउटा उदाहरण हेरौँ, अञ्जना कोइरालाको प्रश्न उठ्यो, उहाँ धरौटीमा रिहा, रवि लामिछानेको प्रश्न उठ्यो, उहाँ चाहिँ जुन हिसाबले अब हिरासतमा हुनुहुन्छ, त्यो एउटा पार्टीलाई यता लिएर जाने। रेशम चौधरीको पक्राउ प्रकरण भर्खरै डाक्टर साहबले प्रश्न पारिदिइहाल्नुभयो, त्यो पनि एकता भाँड्न प्रयोजन थियो थिएन उहाँहरूले नै जान्ने कुराहरू हो, त्यसको आगामी दिनमा छानबिन भयो भने त्यस कोणबाट आउला। त्यो कोणबाट चाहिँ जसरी निषेध गर्ने र दुई ठुला दलले पनि आफ्ना सिद्धान्त बिर्सिने, जबकि विपरीत ध्रुवबाट हिजो एकअर्कासम्म पौठे जोडी खेलेर आएको राजनीतिक व्यवस्थाबाट हुर्केका दलहरू ठ्याक्कै बस्ने र अरूलाई त्यहाँ हुर्किन पनि नदिने, व्यवस्था विरोधीहरूलाई यो चाहिँ पूर्ण रूपेण तह लगाइदिने र अब आफू मात्रै सिद्धान्त भुलेर भोलि काङ्ग्रेस रुखमा सूर्य चिन्ह, सूर्यमा रुख चिन्हवालाले भोट हालेर यति जति गर्न सकिन्छ, यति भयो भने आगामी 10 वर्ष फेरि सरकार लिएर जान सकिन्छ, यो दिशातर्फ त परिलक्षित छैन र निरङ्कुशताको एउटा जग यसले त खडा गरेको छैन।
छ, म तपाईँलाई यसको प्रमाण दिन्छु। गएको स्थानीय तहको उपनिर्वाचनमा कर्णाली प्रदेशको एउटा जिल्लामा एउटा पालिकामा नेकपा एमालेको एउटा उम्मेद्वारले रुख चिन्ह लिएर चुनाव लडे। कल्पना गर्नुहोस् के हो यो? योभन्दा राजनीतिक पतन केही हुन्छ? तपाईँले भनेको कुरा त त्यहाँ प्रमाणै देखिहाल्यो नि, मैले भन्नै परेन। ल कोही खण्डन गर्नु त, ल एमालेका मान्छेहरू होइन भन त, कसले भन्छ? एक। दोस्रो, नेपालको संविधानले नै मैले अघि भने दोहोरिने भयो, दर्शन, कार्यक्रम र नीतिको आधारमा व्यक्तिहरू एक ठाउँमा आउँछन् एउटा पार्टीमा र त्यसले घोषणापत्र जारी गर्छ, त्यसको प्राप्तिको लागि काम गर्नुपर्छ भनेको छ। अब अहिले गठबन्धन सरकार छ होइन, यसले हामीलाई, तपाईँ हामीलाई र हाम्रो देशलाई कुन गन्तव्य पुर्याउँछ? नेकपा एमालेको मार्क्सवादी लेनिनवादमा वा काङ्ग्रेसको कथित उदारवादी प्रजातन्त्रमा या सिके राउतजीको जनमत पार्टीले राखेको उद्देश्यमा वा रेशम चौधरीजीले भनेको पार्टीको या महन्त ठाकुरजीले यो कालो संविधान हो भनेर के ल्याउनु खोजेको छ त्यहाँ कहाँ लैजान्छ त? कहीँ लान्छ?
त्यसैले मैले भन्ने गरेको छु, उद्देश्यहीन, गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन बाटोमा यी राजनीतिक दलका शीर्ष नेताहरू तीव्र गतिमा गइरहेका छन्। अहिले कुनै सिद्धान्त छैन। यदि सिद्धान्त उद्देश्य भएको भए, लक्ष्य भएको भए ओलीजीले पार्टीमा अलिकति आलोचना गर्ने बित्तिकै, त्यस्तो कुरा गर्ने बित्तिकै मान्छेलाई निकाल्ने, उहाँलाई त्यो नेपाल मार्क्सवाद लेनिनवाद र जुन एमालेको परम्परा छ कोअर्डिनेसन केन्द्रदेखि, उहाँको त छाया केन्द्रीय कमिटी बनाउनु भएको थियो उहाँले। तपाईँलाई म जानकारी गराउँ, माधव नेपालजी र झलनाथजी पार्टीको कार्यकारी पदमा भएको बेलामा, प्रमुख भएको बेलामा उहाँले देशव्यापी रूपमा सबभन्दा बढी एक नम्बरको कोही गुटबाज हो भने केपी ओलीजी हो। उहाँले छाया केन्द्रीय समिति बनाउनु भएको थियो। तर झलनाथ खनाल र माधव नेपालजीले त उहाँलाई कुनै कारवाही गर्नु भएन नि, उल्टो उहाँलाई परराष्ट्र मन्त्री बनाउनु भयो, उप प्रधानमन्त्री बनाउनु भयो, उहाँलाई महाधिवेशनमा समर्थन गर्नुभयो माधव नेपालजीले त आठौँ महाधिवेशनमा हामीले देख्यौँ नि, होइन? अहिले उहाँ के गरिरहनु भएको छ? विद्या भट्टराईले त्यो उहाँको एउटा सञ्चार सम्बन्धी विज्ञ भन्ने छ क्या, राज्यको एउटा योजना मलाई दे भन्दाखेरि यो त मिल्दैन भनेर विद्या भट्टराईजीले भन्दाखेरि उहाँले पद त्याग्नु पर्यो। त्यो न्यु शिक्षक आन्दोलनको न्यु मात्रै हो, आइसक्यो नि जताततै, होइन? बिन्दा पाण्डे र उषा तिमसिनाले त्यो एउटा विवादास्पद जग्गा जो ब्याङ्कमा धरोटी राखेको छ, एउटा व्यवसायी जो आफै अदालतबाट सजाय पाएको छ, विवादास्पद अवस्थाको, यो नगरौँ न, हाम्रो आफ्नै जग्गा छ नि, त्यत्तिकै भनेको थियो, पार्टीबाट निलम्बन। विमल कोइरालाजी हुनुहुन्छ उदयपुर, विमल कार्कीजी हुनुहुन्छ उदयपुरको, उहाँ कोशी प्रदेशको पहिले सांसद पनि हुनुहुन्थ्यो। उहाँले पनि यही विषयमा बिन्नाजीले उठा जस्तै सानोको दुई चार लाइन लेखेको, उहाँलाई पनि पार्टीबाट निलम्बन। अहिले चाहिँ त्यो विद्या भट्टराईजीलाई त सहयोग हुनुपर्ने नि, महिला उहाँ यस्तो राम्रो मान्छे होइन, यसै पनि एउटा एकल महिला भनेर अष्टजीले के भन्नुभएको थियो, उहाँलाई संसदीय दलबाट पनि बोलेको मैले हेरेँ केपी ओलीजीले, त्यहाँबाट पनि कटाक्ष, सचिवालयको बैठकमा पनि कटाक्ष। क्या गजबको द्वन्द्ववादी, मार्क्सवादी, लेनिनवादी पार्टी। यो एमालेका कार्यकर्ताहरूले सोच्नु पर्यो, यो यसरी पार्टी गऱ्यो भने ठिकै छ, मलाई निकालेकोमा के निकालेको कतिपय मान्छेलाई आनन्द लाग्यो लागोस्, मलाई केही छैन। म आफूले 50 वर्षमा इमान्दारीपूर्वक राष्ट्र र जनताको हितमा एमालेलाई देश बाहिर देशभित्र बुद्धिजीवीमा विद्यार्थीमा मानवाधिकारको क्षेत्रमा स्थापित गर्नको लागि मैले पसिना बगाएँ। त्यति बेला मैले जे गरेँ, यी पार्टीका नेताहरू यसरी समाजवाद भन्ने चिजलाई खुट्टाले कुल्चेर दलाल र बिचौलियाहरूका दलाल होलान् भन्ने त मैले सोचिनँ नि त, त्यसैले मलाई पश्चाताप छैन। तर अहिले एमाले हो, हामी जनताका बहुदलीय जनवादी हौँ भन्नेहरूले त्यो जिल्ला जिल्लामा पालिका पालिकामा वडामा समेत माथिबाट टिका लगाउँदाखेरि क्या हो जनताको बहुदलीय जनवाद भने? पढ्नुहोस् मदन भण्डारीका दस्तावेजहरू। होइन, आजकल हाम्रो पढ्ने मानिस छैन, फेसबुक चलाउने, टिकटक चलाउने र होटलमा जाने, फेसन गर्ने हाम्रो यही हो भन्ने तपाईँहरूको हो भने त मेरो भन्नु केही पनि छैन। कमसेकम कार्यकर्ताको एउटा पङ्क्ति त देशभक्तै होला भन्ने ठान्छु म अहिले पनि। केपी ओलीजी जस्तै सबै होलान् भन्ने मलाई लाग्दैन, होइन? त्यसैले गर्दा उहाँहरूले यस्ता खालका नेपाली काङ्ग्रेसका नेता अर्थात् पार्टीका जो शीर्षतका नेताहरू छन्, उहाँहरू आफै कति वर्ष सत्तामा बसिरहनु पर्ने भन्नुहोस् त। हामी राजतन्त्रको कुरा गर्छौँ। नेपालमा 7 सालपछि राजा हुनेका व्यक्तिहरू अब कोही कालगतिले पनि मरे, कसैलाई गोली हानी पनि मारियो, हामीले देख्यौँ। कति वर्ष राजा भए? तर अहिलेका पार्टीका नेताहरू तपाईँले हेर्नु भने कति वर्ष पार्टीका प्रमुख भएको छन्? तुलना गरौँ न, तुलना गरौँ। अनि उहाँहरूका श्रीमती, नेताका श्रीमती, श्रीमतीका छोराछोरी कस्तो गरिरहेको छ हेर्नु। अनि राजतन्त्र भने त्यो राजा नाउँ राखेर मात्र राजतन्त्र हुँदैन, त्यो वंशानुगत जानी नेताको छोरा नेता हुने, नेताको छोरा प्रधानमन्त्रीको छोरा प्रधानमन्त्री हुने, श्रीमती प्रधानमन्त्री हुने, यो के त्यसको न राजतन्त्र नलेख्दैमा त्यो परिपाटी बेग्लै हो र भन्न सकिन्छ?
प्रणाली लोकतान्त्रिक, अभ्यास राजतन्त्रात्मक।
अनि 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 के को अनि राज संस्थाको चाहिँ चाहियो भन्नेलाई अनि चाहिँ गोली चलाउने, के खाएर गोली चलाउने, आफूले के चाहिँ गरेको छ त? अहिले केपी ओली चाहिँ आफै भन्दै हुनुहुन्छ 20 वर्ष नचियाउनु भनेर। अनि के हो त? उहाँ चाहिँ हामीले बाहिर आन्दोलन सशक्त रूपमा गरेर जेलबाट छुट्नुभयो। छुट्ने बित्तिकै उहाँलाई युवा सङ्घको अध्यक्ष बनाइयो, पुरस्कार स्वरूप माधव नेपालजी हो बनाउने। त्यो बेलादेखि उहाँ निरन्तर पदमा हुनुहुन्छ। गणना गर्नुहोस् त, 48 सालदेखि कति वर्ष भयो? 34 वर्ष। अब 20 वर्ष जोड्नुहोस् कति भयो? 54 वर्ष। त एउटा राजा पनि कति वर्ष राजा होला त? हुँदैन सकभर 54 वर्ष राजा, 20 वर्षभन्दा हुन्न। ल के हो भने के तन्त्र हो यो? अनि प्रतिस्पर्धा गर्न नपाउने। मैले महाधिवेशनमा, दशौँ महाधिवेशनमा प्रतिस्पर्धा गरे हुनाले अनि मलाई पार्टी सदस्यबाट निकाल्नुपर्ने, किनभने 11औं महाधिवेशनमा म फेरि प्रतिस्पर्धा गर्ने भएँ। अब प्रतिस्पर्धा गरेर आउँछ यो मान्छे, किन गर्न दिने? देशको बारेमा बोल्छ, संसदमा गयो बोल्छ, टिकट नदेऊ, बरु लिङ्गदेनलाई हलामा भोट हाल। वाह क्या मार्क्सवाद, जनताको बहुमतले जनवाद। अनि यस्तो खालको म व्यक्तिगत मैले भन्यो भन्ला, म राजनीतिक प्रवृत्तिको कुरा गर्दैछु। यस्तो राजनीतिक प्रवृत्तिले गर्दा नेपाल आज दिशाहीन भन्ने, यसको कुनै गन्तव्य नै छैन। के हो त गन्तव्य? मार्क्सवादी लेनिनवाद गन्तव्य हो भन्नु भने आर्जुजी र देउबाजीसँग मास र जौ मिसिएको देख्छु। अब मास र जौ मिसिएको के दाल खाने होइन? अब संविधानमा आगो लगाउनेहरू महान मित्र छन्, हामी जस्तो त्यसको लागि लड्नेहरूमा शत्रु। अब कम्युनिस्टको यति दुहाई दिएर कसैले जप, म जप भन्छु त्यसलाई क्या, माला जपे जस्तो माला जप्ने हो भने अनि समाजवाद ल्याउने नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, माओवादी मार्क्सवादी लेनिनवादी माओवादी भन्ने पनि हुन्छ त्यसलाई, अरू पनि छन् सानातिना समूह। अनि एकीकृत समाजवादी भने मार्क्सवादी लेनिनवादी नै हो। अनि कम्युनिस्टको बिचमा त्यो हाम्रो चलन चल्तीको भाषामा कुकुर र बिरालो भेट भए जस्तो गर्ने, अनि जो कम्युनिस्ट विरोधी विधानमा आगो लगाउने, कालो दिवस मनाउने, हिजो कम्युनिस्टहरू अधिनायकवादी हुन् भन्ने, अझ 60 वर्षकोलाई मार्नेदेखि अनेक थिए कुराहरू, उनीहरूलाई टाउको र काँधमा बोकेर हिँड्ने, अनि यो देशमा हामी कम्युनिस्ट पार्टी हौँ, समाजवाद ल्याउँछौँ भनेर गफ दिने, अनि कस्ता कार्यकर्ता हुनुहुन्छ तपाईँहरूले पत्याउनु, योभन्दा विडम्बना। अनि यस्तो देश दिशाहीन नभएर नरित्तिएर अनि यहाँका युवाहरूमा यो देशमा केही पनि हुँदैन भन्ने जुन एकदमै निराशा, यस्ता क्रियाकलापले नजन्माएर अनि जन्माउँछ के त? अनि कसरी विश्वास जन्माउँछ? एउटा देशको नेता यस्ता खालका क्रियाकलापमा लाग्छ भने अनि तलका कार्यकर्ताले मात्रै त्याग, बलिदान, अनुशासन मान्नुपर्ने, मार्क्सवादी लेनिनवाद भनेर त्यसको चरित्रलाई थामिरहनु पर्ने, त्यो हुनसक्छ त?
त्यो हुन सकेन। तर ती कार्यकर्ता फेरि दास बनेर त्यहीँ टाँसिराख्नुपर्ने बाध्यता चाहिँ के रहेछ?
त्यो सबै स्वार्थ हो। दुईटा कारण हुन्छ, एउटा स्वार्थ, दोस्रो कतिपय कुरामा आफ्नो जानकारी र चेतनाको अभाव। तर प्रमुख रूपमा स्वार्थ हो। स्वार्थले डर सिर्जना गर्छ। डर सिर्जना भइसकेपछि मान्छे साँचो बोल्न सक्दैन।
अनि लाचार छाया भनेर त्यो बसिरहेको छ। त्यो चाहिँ देश बनाउने दिशातर्फ अब नजाने देखियो। डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। यसभित्र चाहिँ यो माओवादी पार्टीका अध्यक्षको प्रवृत्ति कतिको कारक छ यो अस्थिरतालाई निरन्तरता दिने र यस्ता पात्रहरूलाई निरन्तर मलजल गर्ने? किनभने यो गठबन्धन हिजो प्रचण्ड र खास गरी काङ्ग्रेस मिलेर केपी शर्मा ओलीको स्वेच्छाचारी प्रवृत्ति विरुद्धको त्यो जनमत लिएर आएर तत्पश्चात जुन हिसाबले सरकार फेरबदलका घटनाहरू जसरी अगाडि बढे, अब अहिले पनि जे खालका अब यहाँ चाहिँ नि होहल्लाहरू छन् त्यसमा चाहिँ उनको चरित्र कतिको साधक बनिरहेको
अनि तपाईँ चरित्र मात्रै नभन्नुहोस्, उहाँको व्यवहार पनि त्यति नै जिम्मेवार छ। उहाँले 52 सालमा जनयुद्ध हुनुभयो, 10 वर्ष नेपालले कत्रो क्षति बेहोर्यो, के भयो त अहिले? कहाँ छ उहाँको साम्यवाद? उहाँले कस्ता कस्ता मान्छेसँग मिलेर सरकार बनाउनु भयो? नेकपा एमाले र माओवादी मिलेर बनेको, झन्डै 2/3 दिए जनताले। नाकाबन्दीको सामना गरेर आएको, देशभक्त हुन् कि क्या हो भनेर दिए। म पनि रक्षा मन्त्री थिएँ त्यो नाकाबन्दीसँग सामना गर्ने बेलामा, ओलीजीसँगै थिएँ। अनि त्यो पार्टी एकतालाई कहाँ पुर्याउनु भयो? ओलीजी र प्रचण्डजीले आधा आधा प्रधानमन्त्री बाँडी खाने भन्ने सत्ताको खेलमा, त्यो सत्ताको खेलमा झेल गर्दै नेकपा धराशायी भयो। जनता र कार्यकर्ताका सम्पूर्ण आकाङ्क्षाहरूमाथि तुषारापात गरियो। उहाँको जिम्मेवार यो यसको लागि जिम्मेवार हुनुहुन्न पुष्पकमल दाहाल प्रचण्डजी, केपी ओली जिम्मेवार हुनुहुन्न। त्यसकारण त्यत्रो 10 वर्ष जुन नेपालले गर्यो, 8 वर्ष त हामीले संविधान बनाउनको लागि समय खर्च गऱ्यौँ, अरबौँ रुपियाँ खर्च भयो। अनि उहाँहरू अहिले भन्नुहुन्छ संविधान संशोधन। अनि संविधान संशोधन केमा भन्नुहुन्न उहाँहरू? किनभने उहाँहरू कति बेमान हुनुहुन्छ। जस्तो मलाई कुनै संविधानको यो कुरा खराब मैले भने, मैले सोझै भने नि समानुपातिक खारेज हुनुपर्छ, म कारणसहित आउँछु। अब कुनै मान्छेले भन्ला पछाडिकोलाई त्यसलाई कसरी प्रतित्व गराउँछ, कसैले सोध्यो भने मलाई मसँग छ त्यसको पनि बाटो छ। तर म ठोकेर भन्न सक्छु, दोहोऱ्याएर तेह्राएर भन्न सक्छु, यो चाहिँ नेकपा एमाले एकनाथ ढकालजीलाई एक नम्बरमा समानुपातिक राखे जस्तो गर्नलाई र शेरबहादुरजीले आर्जु देउबाजीलाई चाहिँ समानुपातिकमा ल्याएर परराष्ट्र मन्त्री बनाउने, यो समानुपातिकको लक्ष्य कदापि पनि होइन। यस्ता यो उदाहरण दिएको मैले। अब अहिले नीति तथा कार्यक्रमको जोड्छु म तपाईँलाई, यो अन्तिम भन्नुभयो हुनाले। अब अहिले शक्तिशाली सरकार गठबन्धन होइन, हामी चाहिँ के के नल्याउँछौँ भन्नुभयो। अब नीति तथा कार्यक्रम आयो। नीति तथा कार्यक्रममा उहाँले सबभन्दा पहिले संविधानको धारा 7 को उल्लङ्घन गर्नुभएको छ। नेपालको संविधानको धारा 7 मा देवनागरी लिपिमा नेपाली भाषा सरकारको कामकाजको भाषा हुनेछ भन्ने कुरा स्पष्ट रूपमा लेखेको छ। त्यो नीति तथा कार्यक्रममा हेर्नुहोस् तपाईँ, मैले कुनै प्राविधिक शब्दको कुरा गरेँ होइन, जस्तो रेडियोको अनुवाद हुँदैन, त्यसलाई हाम्रो आगन्तुक शब्द भनेर लेख्छौँ। म भाषाको पनि अध्ययन गर्ने मान्छे हुँ। त्यस्ता कतिपय आगन्तुक शब्द हुन्छन् र कतिपय प्राविधिक शब्द हुन्छन्, त्यो प्रयोग गर्न मिल्छ, किन विश्वले अरूले हाम्रा भाषालाई पनि अरूले आफ्नो भाषामा पनि पचाएको हुन्छ, त्यो कुरा मान्य हुन्छ। तर उहाँहरूले प्राविधिक शब्द पनि होइन, त्यो कुनै नेपालीमा विकल्प शब्द नभएको भन्ने पनि होइन, भरमार यो नीति तथा कार्यक्रममा अङ्ग्रेजी शब्द प्रयोग गरेर संविधानको धारा 7 को उहाँहरूले ठाडै उल्लङ्घन गर्नुभएको छ। र सरकार केपी ओलीजीको गठबन्धन नेतृत्व गरेको नेपाली काङ्ग्रेस र एमाले सहित रहेको गठबन्धन सरकारले संविधानको उल्लङ्घन गरेको जुन छ त्यसलाई राष्ट्रपतिजीले अनुमोदन गर्नुभएको छ। उहाँले भन्नु पर्दैन यो तपाईँ हुन त उहाँ नेपाली काङ्ग्रेसबाटै आएको हो, उहाँले पनि कहाँ नयाँ सोच्नु र तपाईँले यदि भरमार अङ्ग्रेजी शब्द किन प्रयोग गर्नुभयो भन्नु पर्दैन। अब हुँदा हुँदा म तपाईँलाई एउटा उदाहरण दिन्छु। उहाँहरू आजकल के गर्नुहुन्छ, यो बढी चाहिँ यस्तो काम चाहिँ केपी ओलीजीले गर्नुहुन्छ, यो मैले देखेको छु। उहाँले कार्यक्रम चल्दा ग्रासरुट भनिदिने, जनताले नबुझ्ने, क्या हो ग्रासरुट भयो, अलमलमा पर्ने भयो नि, मिसन भनिदिने, ती भाषा जनताले बुझ्दैनन् नि, अनि के के हो जस्तो देखाउने, त्यो कुरो केही पनि हुँदैन त्यहाँ है। अनि उहाँले अहिले नीति तथा कार्यक्रममा युवाहरूको सम्बन्धमा युवा त देश छोड्न थाले, अनि उहाँले जेन्जी ग्रुपलाई अब हेर्ने, अब हेर्नुहोस् त हास्यास्पद, अमेरिकामा यो विभिन्न पुस्तालाई जनाउनुको लागि उनीहरूको आफ्नो परिपाटीभित्र X generation, Y generation, Z generation, Z generation भनेको छ। अनि यो पछिल्लो यो जुन सञ्चारको प्रयोग गर्ने होइन, अहिलेको नयाँ प्रविधिको प्रयोग गर्ने, सञ्चार प्रविधिको प्रयोग गर्नेहरूलाई एउटा निश्चित समयमा जन्मेर निश्चित समयमा हुर्केकोलाई त्यहाँ जेन्जी ग्रुप भनेर यो अमेरिकामा हो क्या। अब उहाँ युवा समुदाय भन्न सक्नुहुन्न, अर्थात् किशोर र युवा भन्न सक्नुहुन्न। देश छोडेर जाने 12 कक्षा उत्तीर्ण भएर जो यो देशमा बस्न चाहेको छ त्यो समूह भन्न सक्नुहुन्न नेपाली भाषामा जेन्जी। ल म यहीँबाट भन्छु, जेन्जी भनेको कति नेपाली जनतालाई थाहा छ, सर्वे गर्नुहोस् त ल। यस्तो छ केपी ओलीजीको। त्यो बोल्दाखेरि पनि टुक्का पनि त्यसो गरेर मान्छेलाई अलमल्ल के के हो भनेर हँसाइदिएर गर्ने, अनि शब्द पनि रहस्यमय शब्द प्रयोग गर्ने। यो पहिलो कुरा नीति तथा कार्यक्रम। दोस्रो, यो नीति तथा कार्यक्रममा जुन ल्याइएको छ नि कुराहरू, धेरै जस्तो पुराना कतिपय काम नलाग्ने, कतिपय व्यवहारमा कार्यान्वयन नभएका, पट्यार लाग्दा कुराहरूको भरमार छ त्यसमा। अनि केही नयाँ जस्ता कुराहरू उल्लेख गरेका छ। जस्तो उदाहरणको लागि म भनौँ, सन् 2045 सम्ममा नेपालमा यो कार्बन जुन उत्सर्जन हो यो चाहिँ शून्यमा झार्ने, उहाँहरू त जिरो भन्नुहुन्छ, शून्य पनि भन्नुहुन्न, जिरो भन्नुहुन्छ, शून्यमा भन्नुहुन्न है, त्यो झार्ने होइन।
उत्सर्जन
सरकार कति समयको लागि हो? आजका मितिबाट पनि हामीले गणना गऱ्यौँ भने अब 2 वर्ष 9 महिना बाँकी छ। अनि 245 गफ दिएर नीति तथा कार्यक्रममा राख्ने। तपाईँ हेर्नुहोस् यो चरित्र कसरी हुन त यो केपी ओलीजीको चरित्रसँग ठ्याक्कै चरित्र अनुसारकै उद्घोष हो।
आगामी 20-25 वर्षलाई
किनभने उहाँको चरित्रसँग ठ्याक्कै किन मिल्छ भने उहाँको भनाइहरू जुन जनतालाई अल्मल्याउने होइन, उहाँले जस्तो मुस्ताङमा रेल चलाउँछु, अन्तरिक्षमा हाम्रो आफ्नै उपग्रह सेटेलाइट उडाउँछु, कहाँ छन् यहाँ सेटेलाइटका ल्याबमा प्रयोगशालाहरू यहाँ कहाँ छन्, कहाँ वैज्ञानिक बनाएको छ होइन।
सेटेलाइट
अनि पूर्व पश्चिम रेल चलाउँछु भने उहाँले, मैले यहाँ सुझाव पनि दिन्छु उहाँलाई, किनभने यदि उहाँहरूले, हुन त मेरो सुझाव म के सुन्नु होला, यदि तपाईँले साँच्चीकै रेल चलाउने तपाईँको भित्री हृदयबाट राष्ट्रको हितमा हो भने तपाईँ थापाथलीमा प्राविधिक हाम्रो शिक्षण संस्था छ, अरू पनि बनाउन सकिन्छ, अन्त पनि इन्जिनियरिङ विषयको पढाइ हुनसक्छ। तपाईँ सबभन्दा पहिले रेल सम्बन्धी अध्ययन सुरु गर्नुहोस्, पाठ्यक्रम बनाउनुहोस्, त्यसको कानुन व्यवस्थित बनाउनुहोस्, अनि भाडामा अरूका रेल पनि अरूका किन्ने, त्यो रेलका चालक पनि अरू हुने, त्यो हेरविचार गर्ने पनि अरू हुने, अनि त्यहाँबाट व्यापार व्यवसाय गर्ने पनि अरू हुने। क्या गजबको रेल! यस्ता खालका होइन उहाँका कुरा। यहाँ मोनोरेल के रेल भनेको थियो काठमाडौँभित्र, मैले के भनेको थिएँ, मोनोरेल हजुर पछि कुरा गर्नु होला, काठमाडौँको रिङ रोडमा बर्खामा हिलो, हिउँदमा धुलो हुने यति बन्द गरिदिनु न, तपाईँको कल्याण हुन्छ जनताको भनेको छु मैले। यो धेरै ठुल्ठुला कुरा नगरौँ। आज पनि दाउन्नेमा बाटो बन्द छ, आज पनि अहिले, जबकि पूर्व पश्चिम राजमार्ग, पहिले त्यसलाई महेन्द्र राजमार्ग भन्थे राजा, त्यो आर्थिक दृष्टिकोणबाट, यातायातको दृष्टिकोणबाट जीवनरेखा हो देशको।
त्यसको गति हेर्नुहोस्। म कतिचोटि हिँडेँ, कुरा गरेर साध्य छैन, अनि कुरा ठुल्ठुला गर्ने हो, त्यस्तै गरेर नीति तथा कार्यक्रममा भनेको अघि त्यो कुरा र यसमा अरू नयाँ केही कुरा पनि त्यस्ता छन् जो कार्यान्वयन हुनै नसक्ने, त्यो भन्नुको लागि भनेका जस्ता छन्, त्यस्तो छ। र त्यसमा हाम्रो जस्तो देशमा आज हामी कृषि उपजको दृष्टिकोणबाट परनिर्भरता हाम्रो बढ्दै गएको छ। त्यसलाई कसरी घटाउने भन्ने सम्बन्धमा त सबभन्दा पहिले हाम्रा जुन एकदमै उर्वर भूमिहरू आज बाँझा छन् नि, ती उर्वर भूमिहरूमा फेरि जसरी हाम्रा पुर्खाहरूले खेतीपाती गरेर आफै उब्जाएर आफै खाएका थिए नि, कमसेकम त्यो बेला पनि म त गाउँबाट हुर्केर आएको मान्छे हो नि। आज अछामका पनि कैयौँ सेरा भन्छन् त्यहाँ, कैयौँ सेरामा भएका एकदम उर्वर खेतीहरू कर्णालीमा जिउला भन्छन्, जिउलाहरू पनि बाँझा हुने अवस्था आइसक्यो। अनि एमालेका महासचिवले भाषण गरिदिन्छन्, कर्णालीका मान्छेलाई चामलै देखाएको छैन। बुझ्नुभयो त, त्यो हेप्ने। जबकि कर्णालीमा त्यो पुष्पकमल दाहालजी र ले दुर्गा प्रसादजीलाई खाएको टेबलमा केपी ओलीजीले त्यो मार्सी कर्णालीकै हो, उहाँहरूलाई थाहा होस्, बुझ्नु राम्ररी। म अर्को यसैसँग अर्को घटना त्यहाँका मान्छेको चामलको त्यो एमालेका महासचिवले भने हुनाले उहाँलाई यो थाहा दिन्छु म इतिहासको। पहिले म केटाकेटी छँदाखेरि गाउँमा के थियो भन्दाखेरि हाम्रो गाउँमा अलिकति धान उत्पादन हुने क्षेत्र हो, लेक अलिकति माथि, औल पनि भएको, लेक अलि नजिक भएको, त्यहाँ जुम्लाका विभिन्न उत्तरी भेगबाट त्यति बेला भेडा पालन व्यापक रूपमा थियो, ब्यासबाट पनि आउँथे उहाँहरू। उनले बनेका कपडाहरू जस्तो राडी, पाखी, फेरिया भन्थ्यो चाहिँ लिउ, त्यसपछि गलैँचा र विशेष गरी नुन, त्यो भेडामा र खच्चरमा बोकाएर, गधामा बोकाएर उहाँहरू चाहिँ ल्याउनुहुन्थ्यो हाम्रो गाउँतिर। अनि चामलसँग उहाँहरूले नुन साट्नुहुन्थ्यो, चामल सबै लैजानुहुन्थ्यो उत्तरी भेगमा, नुन र ती उनका कपडाहरू हामी राख्थ्यौँ। मैले आफै हाम्रो गाउँमा देखाएको छु त। अनि कर्णालीका जनताले कहिले चामल देखाएको छैन उनीहरूलाई यो इतिहास थाहै छैन, के थाहा हुने होला। दाङका जमिनदारहरूले त्यो मार्सी नखाएको पनि हुनसक्दछ, त्यो म त्यसमा आपत्ति जनाउन्न, किनभने कर्णालीको सम्बन्ध धेरै जस्तो आजका सुदूरपश्चिमका जिल्लासँग थियो भन्यो भने कर्णाली प्रदेश सुदूरपश्चिम पनि कर्णाली प्रदेशभित्रै व्यापक अर्थमा लिइन्छ होइन हो। मैले यो कुरा किन जोडेको भने कृषि उपज कसरी बढाउने, खाद्यान्न कसरी बढाउने, त्यसमा कुनै पनि सोच छैन, कार्यक्रम पनि छैन, नीति पनि छैन, औद्योगिकरणको कुरै छैन। त्यहाँ औद्योगिकरणमा नेपालका उद्योग धन्दा त पञ्चायतले स्थापना गरेका 42 उद्योग ध्वस्त गरे। तपाईँ आज हरिसिद्धि हेर्न जानु न एकचोटि पत्रकार भएर के हालत छ। मैले घट्टीकोलामा पञ्चायतकालमा घर बनाउँदा हरिसिद्धिको इँटा प्रयोग गरेर मेरो घट्टीकोलाको घरपछि मैले त्यहाँ गृहमन्त्रीबाट हटेपछि बेच्नुपर्ने अवस्था आयो र यहाँ सर्नुपर्ने अवस्था आयो। त्यो बेलाको इँटा हेर्नुहोस्, जानुहोस् मेरो त्यो पुरानो घरमा जस्ताको तस्तै थियो। एक रति म कहिलेकाहीँ त्यहाँबाट जाँदाखेरि हेर्छु जस्ताको तस्तै छ। तपाईँ गैँडाकोटको कागज कारखाना हेर्नुहोस्, भृकुटी कागज कारखाना, त्यसको अस्थिपञ्जर हेर्दा प्रत्येक यदि कोही देशभक्त नेपाली छ भने उसको मन रुन्छ। म त्यो राजमार्गबाट हेर्दाखेरि एकचोटि त्यहाँ गाडी रोकेर हेर्छु जहिले पनि। मैले उदाहरण दिएको, अरू कोही उद्योगहरू ध्वस्त गर्यो। अहिले के गर्नुहुन्छ उहाँले नीति तथा कार्यक्रममा के गर्नुहुन्छ? विदेशी ऋण लिनु भएको छ उहाँले। बिआरआई गर्दाखेरि चिनको बेल्ट एन्ड रोड इनिसिएटिभमा हामी 1 रुपियाँ ऋण लिन सक्ने अवस्थामा छैनौँ भनेर एमाले र काङ्ग्रेसका कैयौँ नेताहरूले घोषणा गरे। अहिले ओलीजी असाढबाट आएदेखि यता 2 खर्ब जति ऋण लिइसकेको छ। अब उहाँहरू के भन्दै हुनुहुन्छ, विद्युत प्राधिकरणले पनि कति अर्ब ऋण लिनुपर्ने भयो भनेर उहाँहरू भन्दै हुनुहुन्छ। कति कति ढाँट कुरा हेर्नुहोस् त। नीति तथा कार्यक्रम त्यस्तो। कृषिमा कुनै छैन। शिक्षा क्षेत्रको चाहिँ जुन अहिलेको यो व्यथिति छ त्यसलाई सम्बोधन गर्ने त्यहाँ कुनै पनि कुरा छैन। परराष्ट्र नीतिमा सँग सम्बन्धित हाम्रो सार्वभौमता सम्बन्धित हाम्रो भौगोलिक अर्थता सम्बन्धितको कुनै चर्चै छैन, के कुरै छैन। राष्ट्रिय सुरक्षा सम्बन्धित चिन्तै छैन त्यसमा। जनताले दैनिक रूपमा भोग्नु परेको यत्रो ठुलो जनसङ्ख्या बाहिर गएको छ, उल्टो त्यहाँ के लेखेको छ भने अब अन्तर्राष्ट्रिय बजारको माग बमोजिम प्रशिक्षण दिएर नेपालीलाई पठाउनु। हामी नेपाली जनताले हाम्रा सन्तानका लागि उनीहरूको पढ्ने लेख्ने हुर्काउनेमा खर्च गरेको अरबौँ रुपियाँ खर्च हुँदैन। प्रत्येक अभिभावकले आफ्नो सन्तानको लागि गर्दा हुर्कायो बढायो ठ्याक्क जनशक्ति तयार गर्यो, आफ्नो देशको लागि होइन। बाहिर पठाउनेमा नपुगेर यो सरकारको नीति तथा कार्यक्रमले के भन्छ भने अब थप उनीहरूलाई प्रशिक्षण गरेर त्यो बजारको लागि उनीहरूलाई चाहिने जस्तो बनाएर पठाऊ। हुन त स्वास्थ्य क्षेत्रका नर्सिङहरू बेलायतसँग सम्झौता गरिसकेका छ, यिनैहरूले नै निर्यात गर्ने। उहिले गोर्खा भएर नेपालीहरू जनशक्ति निर्यात भएको थियो, अहिले त तालिम प्राप्त स्वास्थ्य कर्मीको निर्यात हेर्नुहोस् अहिले यस्तो गरेको छ। अनि त्यो नीति तथा कार्यक्रममा यसमा कुनै चिन्तै छैन। अर्थात् देशको भविष्य प्रति कुनै चिन्ता छैन। अर्थतन्त्रमा ग्रे लिस्टमा पऱ्यो भनेको छ। यो अङ्ग्रेजी शब्द मैले प्रयोग गरेँ होइन, यो अन्तर्राष्ट्रिय शब्द प्रयोग गर्नाले मात्रै मैले गरेको। ग्रे लिस्टमा प्रयोग गरेको छ, यो देश परिसकेको छ, त्यसपछि कालो सूचीमा पर्छ होला। केपी ओलीजी नै आएपछि परे हो, यो घोषणा भयो हो। याद गरौँ, राष्ट्र ब्याङ्कको गभर्नरै नियुक्त गर्नुहुन्न। ग्रे लिस्टबाट हटाउने कुराको मुख्य काम राष्ट्र ब्याङ्कले र ब्याङ्किङ प्रणालीले गर्नुपर्छ, त्यो उहाँ गर्नै हुन्न। त्यो सम्बन्धी कुनै चिन्तै छैन यो नीति तथा कार्यक्रममा। समग्रता भन्ने हो भने यो नीति तथा कार्यक्रम भनेको यो जुन शक्तिशाली सरकारलाई हात्ती ठान्नुहुन्छ भने, यसलाई उपमा दिएर साहित्यिक रूपमा भन्ने हो भने यो हात्ती जस्तो हो भने यो सरकार झट्ट हेर्दा अनि नीति तथा कार्यक्रम छुचुन्द्रो जस्तो हो। हात्तीले के ल्याए जन्माएछ भन्दाखेरि छुचुन्द्रो जन्माएछ।
सुचुन्द्र
सुँड हेर्दाखेरि अलिअलि हात्ती हो कि हो कि जस्तो क्या त्यो छुचुन्द्रोको सुँड हुन्छ नि होइन, त्यो जन्माएछ।
हजुर
भनेपछि यो नीति तथा कार्यक्रमले अझ थप जुन शक्तिशाली देश सरकार होला भनेर जुन एउटा हावा दिनु खोजेको थियो नि, यो हेर्दाखेरि त मलाई लाग्छ जनता झनै निराश, झनै हाम्रो देशको जनशक्तिको पलायन, बौद्धिकताको पलायन, बुद्धिको पलायन, रकमको पनि पलायन हुन सक्दछ यो देशबाट। केही दलालहरूले गरी पनि राखेका छन्। अहिले यो सरकारको एउटा कुरा चाहिँ छ त्यसमा, जुन पहिले त्यो नेपालमा उद्योग धन्दा सिद्ध्याउने निरपेक्ष निजीकरण र उदारीकरण जसको त्यो बेलाको माले र एमाले त विरोध गरेको थियो, अब अहिले त केपी ओलीले त विरोध गर्ने कुरै आएन, उहाँलाई त त्यस्तै मान्छे चाहिएका छन्, त्यो त भन्ने कुरै भएन होइन। अहिले बरु अमेरिका र बेलायत जस्तो जहाँ कुनै बेला एकदम उदारवादको हावा चलेको थियो, त्यही हावा यहाँ समाते हो काङ्ग्रेसले 48 सालमा। ती देशहरूले पनि त्यो बेलाको जुन नीति थियो त्यसलाई सच्याएर कतिपय कुरामा अहिले अमेरिकाको कुरा गर्नुहुन्छ भने त राष्ट्रपतिको जताततै हस्तक्षेप छ, छ कि छैन?
छ
निजीकरण छ कि राष्ट्रपतिको व्यापक हस्तक्षेप छ, छ कि छैन?
अ छ
उहाँले चाहिँ युएसएड बन्द गरिदिनु भयो। अब एमसिसीको कुरा म पछि गरौँला।
अ
जुन दिन एमसिसी पूर्ण रूपमा बन्द भयो भने त्यो दिन म महत्त्वपूर्ण कुरा गर्नेछु। मैले त्यही बेला भनेको थिएँ, तपाईँले जुन सम्झौता गरेर हामीले संसदबाट दुई तिहाईले गऱ्यो भनेर तपाईँले घमण्ड गरिरहनु भएको छ, यो अमेरिकन मन्त्रीको अनुसार अमेरिकाको एकतर्फी योजना हो यो भनेको थिएँ मैले। यदि दुईतर्फी थियो भने नेपालको संसदले पारित गर्दा अनि अमेरिकी सरकारले त्यसलाई खारेज गर्नुपर्दा नेपालसँग सोधेको खै? शेरबहादुर देउवाजी, पुष्पकमल दाहालजी, केपी ओलीजीहरूले जवाब दिनुपर्छ। यसलाई कार्यान्वयन गर्न सबभन्दा अग्रिम पङ्क्तिमा रहेर नेपालको सार्वभौममाथि प्रहार गर्ने यसको कार्यान्वयन सम्झौता छ अर्को। जो कार्यान्वयन सम्झौतामा सही गर्ने व्यक्ति को हो त? युवराज खतिवडा, अर्थमन्त्री, अहिले पनि केपी ओलीजीको विश्वासपात्र सल्लाहकार। उहाँले जवाब दिनुपर्छ नेपाली जनतालाई। आउँदैछ त्यो दिन, म हेर्दैछु होइन। त्यसकारण यो नीति तथा कार्यक्रमले त्यो निरपेक्ष उदारीकरण र निजीकरणको कालो छाया ओढेको चाहिँ मैले देखेँ। नेपालको संविधानले घोषणा गरेको समाजवाद उन्मुख प्रणाली, राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने, नेपालको जनशक्ति प्राकृतिक साधन स्रोतहरू नेपालको सर्वोपरि हितमा परिचालित र सदुपयोग गर्ने, यसमा मैले कुनै पनि लक्षण देखिनँ। यसको अर्थ हो गठबन्धन सरकार नेपाल र नेपाली जनताको हितको अर्थमा पूर्ण रूपमा असफल छ, अनुत्तरदायी छ, जसको नेतृत्व प्रधानमन्त्रीको हैसियतले केपी ओलीजी, दुईटा नेताले जे जे मन लाग्यो गर्ने हैसियतले केपी ओलीजी र शेरबहादुर देउवाजी यसको मूल जिम्मेवार हुनुहुन्छ र जो जो यसको विरोध नगरिकन चुप लाग्छन् ती चाहिँ बाजा बजाउनेहरू हुन्।
लाचार छाया भनेर डाक्टर साहब यसमा सानो एउटा जोडिहालौँ। जसको विचार नीति सिद्धान्त र गन्तव्य नै छैन भने उसले जे जस्ता त्यहाँ बुँदा राखे तापनि त्यो कार्यान्वयनका आधारै छैन भने त्यहाँ भयङ्करै राम्रा बुँदा राखे पनि त्यसको के अर्थ र डाक्टर साहब? योभन्दा अगाडि जे जस्ता नीति तथा कार्यक्रम आए र अहिले जे जस्ता आए ती कार्यान्वयन तहमा जान्थे र?
यसो हुन्छ हेर्नुहोस्, कमसेकम कुरामा मात्रै भन्यो भने ए संविधानको कुरा मानेछ भन्ने त पर्थ्यो नि त, त्यो पनि छैन भन्नु खोजेँ मैले। त्यो त के भन्नुहुन्छ भने भ्रष्टाचार गर्दिनँ भन्ने अर्बौँका भ्रष्टाचार काण्ड प्रत्येक महिनामा घट्ने हामी देखिरहेछौँ होइन, त्यो त छँदैछ आफ्नो ठाउँमा। तर कमसेकम पनि संविधानले जे लेखेको छ त्यसको नीति तथा कार्यक्रम भनेको कमसेकम संविधानको मार्ग निर्देशन अनुरूप चल्नु पऱ्यो नि, होइन र? त्यो बाटो त समात्नु पऱ्यो नि, त्यो बाटो पनि छैन भन्नु खोजेको मैले।
डाक्टर साहब जाँदा जाँदै अब यो यस्तै खालको प्रवृत्ति रहिराख्दाखेरि यो व्यवस्थामाथिका प्रश्न अथवा अनेकन कोणबाट जे खालका प्रश्न खडा भएका छन्, हजुर त मातृभूमिलाई जागरण गराउनुपर्छ भन्दै मङ्सिर यता त विभिन्न ठाउँमा जिल्लामा जानुभयो, कतिपय व्यक्तिहरूसँग भेटवार्ता गर्नुभयो, जनतासँग साक्षात्कार पनि गर्नुभयो, के पाउनुभयो?
मैले जति ठाउँमा गएँ एकदमै उत्साहजनक सहयोग, समर्थन र सद्भाव प्राप्त गरेँ। यो चैत्र वैशाख महिनामा यो केन्द्रीय राजनीतिमा अलिक द्वन्द्व देखा परे हुनाले मात्रै मैले जिल्लातिरको कार्यक्रमलाई केही समय रोकेको हो। काठमाडौँमा भेटघाट गर्ने, छलफल गर्ने कार्यक्रम त मैले जारी राखेको छु। जिल्लाका कतिपय व्यक्तिहरूसँग पनि टेलिफोनबाट संवाद त मैले जारी राखेको छु। मेरो उद्देश्य के हो भने एउटा सानो दल खोलिहालौँ, आफू त्यसको अध्यक्ष केही भइहाल्नु भन्ने मेरो कुनै पनि उद्देश्य छैन। मैले मेरो यदि पदमा जाने त्यस्तो पदको लागि मात्र मैले सोचेको भए, मैले अछाम जिल्लामा मलाई टिकट रोक्दाखेरि म स्वतन्त्र लडेको भए हेर्नुहोस् त्यहाँका जनताले मलाई अत्यधिक मतले जिताउँथे, म एकदमै विश्वस्त छु। तर म लडिनँ। मैले ठिकै छ भने मैले विद्रोह पनि गरिनँ, पार्टी छोड्दा पनि छोडिनँ, अहिले पनि छोडेको होइन नि, केपी ओलीजीले निकालेको हो नि मलाई, होइन? अन्यायपूर्ण किसिमले, निरङ्कुश स्वेच्छाचारी किसिमले गरेको हो नि, होइन? त्यसकारण अहिले मैले मातृभूमि जागरण अभियान नेपाल अन्तर्गत जाँदा धेरै ठाउँमा जनताबाट धेरै ठुलो सद्भाव प्राप्त गरेको छु, बुद्धिजीवी समुदायबाट व्यापक मैले सद्भाव प्राप्त गरेको छु। मेरो भनाइ के छ भने म कुनै व्यक्ति त्यसको प्रस्तावक हुने नहुने कुरा भनेको त्यो गौण कुरा हो। देश अहिले यस्तो अप्ठ्यारो परेको बेलामा राजनीतिक, आर्थिक, सांस्कृतिक, कृषि, शिक्षा, स्वास्थ्य, सुरक्षा, परराष्ट्र नीति यत्र तत्र सर्वत्र व्यथिति चरम भइरहेको कुरा, जनतामा व्यापक निराशा, युवा पङ्क्तिले देश छोडेर सबै निराश हुने, प्रवास क्षेत्रमा मान्छेहरू चाहिँ जताततै दुःख कष्ट सहेर जानुपर्ने, यस्तो स्थितिलाई परिवर्तन गर्नको लागि हामी जुनसुकै दलमा जाउँ, जुनसुकै पार्टीमा रहेका हौँ, ती राजनीतिक दल, विचार, सिद्धान्त, सङ्गठन भनेको त माध्यम हुन् नि। तिनले देश र जनताको हित गर्छन् भने त्यहाँ बसेर हाम्रो पसिना बगाउनु, हामीले योगदान दिनु उचित हुन्छ। जब त्यो उल्टो बाटोमा हिँड्छन्, तिनले देशलाई झन् धराशायी गर्छन्, त्यसमा किन लाग्ने? त्यसकारण यो देशको सर्वोपरि हित जो जो चाहन्छौँ एक ठाउँमा आउँ भन्ने मेरो आह्वान हो। म तपाईँको यो कार्यक्रम मार्फत पनि यो आह्वानलाई फेरि दोहोऱ्याउन चाहन्छु। हामी केपी ओलीजी, शेरबहादुर देउबाजीहरूले गरे जस्तो जनतालाई केवल विभाजित मात्रै गर्ने, अप्ठ्यारोमा मात्रै पार्ने, पीडित मात्रै बनाइरहने क्रियाकलापलाई रोक्न अगाडि बढेनौँ भने हामी हाम्रो देशको रक्षा गर्न सक्दैनौँ। हालसालैको कुरा गर्नुहुन्छ भने यो अन्तर्राष्ट्रिय जगतमा रहेका नेपाल छोडेर विभिन्न कारणले प्रवासमा रहनुभएका नेपालीहरूको सङ्गठन गैर आवासीय नेपाली सङ्घ थियो। देख्नुभयो नि तपाईँले, सरकारका परराष्ट्र मन्त्री आफै संलग्न भएर अब नेपालभित्रको यो राजनीतिक एकदम चरम दलीय स्वार्थ, सङ्कीर्ण स्वार्थ जुन छ नि, अब त्यसलाई उहाँहरूले अन्तर्राष्ट्रियकरण गर्नुभयो। म हेर्नुहोस्, त्यति बेला नेकपा एमालेको प्रवास क्षेत्रको पनि जिम्मेवारको हैसियतले मैले अस्ट्रेलियादेखि अमेरिकासम्म, युरोपसम्म विभिन्न ठाउँमा, खाडीका मुलुकहरूमा, मध्यपूर्वमा समेत मैले गैर आवासीय नेपाली सङ्घका विभिन्न कार्यक्रमहरूलाई नजिकबाट हेर्ने, साथीहरूलाई सहयोग पुर्याउने काम गरेको थिएँ। तर कहिले पनि त्यसलाई विभाजन गर्नु हुँदैन है। हामी नेकपा एमालेमा सम्बद्ध साथीहरू त्यहाँ जानुहोस्, भूमिका खेल्नुहोस् भन्ने हाम्रो सद्भाव रहे तापनि त्यहाँ तपाईँले छुट्टै सङ्गठन खोल्ने काममा लाग्नु हुँदैन भनेर मैले प्रत्येक ठाउँमा पार्टीको नीतिअनुसार सल्लाह दिएको थिएँ। अब उहाँहरूले के गर्नुभयो, भर्खरै विभाजित गर्नुभयो होइन। अब हेर्नुहोस् के हुन्छ, अब तपाईँ अमेरिकामा जानुहोस् कि अस्ट्रेलिया जानुहोस् कि जापान जानुहोस् कि युरोप, रुस, जहाँसुकै जानुहोस्, अब जसरी भारतमा नेपालका जति गुट छन् नि त्यति गुट तुरुन्त तुरुन्त बनाएर त्यहाँ एकदमै एक प्रकारले हाम्रो चलन चल्तीको भाषामा गाई जात्रा गर्ने भन्छ नि, त्यो देखाएको थियो नि। अब यो हेर्नुहोस् त यी नेताहरूले, अब अमेरिकामा बस्ने नेपालीहरू उदाहरणको लागि, या जापानमा बस्ने या रुसमा या अरू कुनै बेलायतमा बस्ने, नेपालमा जति राजनीतिक दल छन् अब त्यति राजनीतिक टुक्रा गरेर अनि गैर आवासीय नेपाली सङ्घको नाममा विभाजित हुँदाखेरि अनि नेपालको जुन विदेशमा बसेर पनि नेपालको चिन्ता गर्ने जुन देशभक्त नेपालीहरू छन्, आफ्नो घाँस काटेर चन्दा दिएर पनि हामी जस्ता मान्छेलाई सहयोग गर्ने, नेपालमा के गर भन्ने जुन व्यक्तिहरू छन्, उहाँहरूको के हुने भयो त? अब नेपालको गरिमा के हुने भयो? यस्तो धन्दामा गठबन्धन सरकारका मान्छे आफै लागेका छन्। त्यसैले मैले मातृभूमि जागरण अभियान नेपालको भन्नुको अर्थ के हो त भने यस्तो खालको व्यथिति एउटा राष्ट्रलाई पतनतिर धकेल्ने जुन क्रियाकलाप भएको छन् यसलाई रोकाउनु सबैजना देशभक्त लागेर नेता जोसुकै हुन्, मैले आफूलाई हेर्नुहोस्, कुनै अध्यक्ष, तपाईँले त अघि राष्ट्रिय संयोजक भन्नुभयो, मैले संयोजक घोषणा गरेको छैन नि, प्रस्तावक मात्रै।
ए
किन प्रस्तावक भने सबैको लागि खुला होस्। म है हेर्नु एकदम तयार छु, मलाई कुनै अध्यक्ष यस्तो भइहाल्यो, एउटा अध्यक्ष भएर केही मान्छेलाई राखेर एउटा केन्द्रीय कमिटीमा घोषणा गर्न सक्छु नि, लेख्न मलाई समस्या हुँदैन, म कानुनको विद्यार्थी, विधान एकैछिन बनाउँछु। घोषणापत्र त पार्टीका प्रत्येक महाधिवेशनमा मैले घोषणापत्र लेखेको छु अरू साथीहरूसँग मिलेर, त्यो मलाई कुनै समस्या होइन नि। तर मलाई त्यस्तो स्वार्थ छैन। म के चाहन्छु भने आफ्नो जीवनकालमा यत्रो आधा शताब्दी यो पार्टीमा काम गरियो, अब कम्युनिस्ट पार्टी पनि सिद्ध्याए, विसर्जन लगे, सिद्धान्तबाट च्युत भए, केपी ओलीजी जस्ता यस्ता मान्छेले भूमिका खेले। अब यो देशलाई जोगाउनको लागि आफ्नो जीवनकालमा कमसेकम देशको लागि योगदान गर्न सकियोस्। देशभक्त नेपालीहरू एक ठाउँमा आएर यो राष्ट्रको अस्मितालाई कसरी रक्षा गर्ने, कसरी आउने पुस्ता र आजको पुस्तालाई सुरक्षित गर्ने, मेरो यही नै उद्देश्य हो। मैले अघि जति पनि कुराहरू गरेँ त्यो मेरो कुनै व्यक्तिप्रति ईर्ष्या, द्वेष, रिस भएर होइन। उहाँहरूले गरेका गलत कामलाई खण्डन गरिदिएपछि एक त लोकतन्त्रमा खण्डन गर्नु पाइयो, दोस्रो त्यतातिर सचेत उहाँहरू हुनुहुन्छ कि जनमत बनेर उहाँहरूलाई दबाब दिएर त्यताबाट त्यतातिर देशलाई जान नदिन रोक्न सकिन्छ कि भन्ने मेरो आशय हो।
त्यो गर्दाखेरि चाहिँ सरकारको तारोमा पर्ने यो एउटा सानो प्रसङ्ग र टुङ्गाउँ पनि र जेलमा लगेर जसरी अहिले अघि नै एउटा उदाहरण जुन गरियो त्यो पर्न सक्ने सम्भावना हुन्छ कि हुँदैन होला डाक्टर साहब?
अब हेर्नुहोस्, म यसमा एकदमै निर्भीक र निडर छु। किन भन्दाखेरि पञ्चायतकालमा राजनीतिक दलहरू प्रतिबन्धित थिए। अब यहीँनिर फेरि एउटा कुरा कोट्याउने भयो।
प्लिज।
त्यति बेला राजनीतिक दलहरू प्रतिबन्धित 35-36 सालपछि प्रतिबन्धित भन्ने अगाडि विषय राखेर पार्टी गतिविधि गर्न दिन्थ्यो पञ्चायतले। हेर्नु, मैले देखाएको छु त हो। अब अहिले आएर संविधानको यो प्रावधान मिच्न पाइन्न, जनताका यी अधिकार कुण्ठित भए, तपाईँहरूले यी काम गलत गर्यो भन्दाखेरि कसैले हतकडी र जेल लगाउँछ आफ्नो शक्तिको दुरुपयोग गर्यो भने म त्यसको लागि तयार छु। तर सँगसँगै म भन्छु, म एउटा कुरामा विश्वास राख्छु, नभिराउनु, नडराउनु। मैले आजसम्म पदमा छँदा पार्टीका पनि म उच्च तहमा पुगेँ, सरकारका पनि पुगेँ। मैले देश र जनताको हित, सामाजिक सदाचार, नैतिकता उल्लङ्घन कुनै पनि काम गरेको छैन। मलाई कुनै पनि कानुनले, कुनै पनि राज्यको कुनै कुराले अन्यथा किसिमले मलाई छुन सक्दैन भन्नेमा म एकदमै विश्वस्त छु। तर अब कसैले तानाशाही नै लागू गरेर घरमै बस्न पाउँदैन भन्यो भने त्यस्ता कुराको विरुद्ध लड्न पनि म तयार छु।
डाक्टर साहब, यो समय दिनुभयो, आभार व्यक्त गर्छु।
धन्यवाद।